स्वस्ति श्री परमात्मने नमः।
नमः।
श्री राधाकृष्ण युगल चरण कमलेभ्यो नमः।
नमः।
श्री उमामहेश्वराभ्यां नमः।
नमः।
श्री मातृपितृ चरण कमलेभ्यो नमः।
नमः।
श्री सद्गुरुदेवतायै नमः।
नमः।
श्रीलिंग महापुराण ग्रन्थाय नमः।
नमः।
बागीसायस्य वदने लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ते हृदये संवित्तं श्रीनृसिंहमहं भजे।
भजे।
श्रीवाग्मती सलिलसिक्तजटाकलापं गौरी निरन्तर विभूषितवामभागम्
वामभाग
चन्द्रार्कवह्निनयनान् वितपञ्चवक्त्रं वन्दे प्रभुं पशुपतिं शिरसानते नमः।
नते
सत्यं शान्तं विमलसुखदं भीषणं दिव्यकान्तिं
कान्तिं
रामं कृष्णं हरिहर गुरुं यसदा सस्मरन्ति।
सस्मरन्ति।
यो शान्ति क्षेत्र प्यारो सकल जगतको मेरो बुद्धको जन्मभूमि अनि सीताको माइती यो घर ऋषिमुनिको सभ्यताको बिसौनी।
विसोनि
यसको यो दिव्यतामा रति भर कहिल्यै विघ्न बाधा न, यसको सत्ता बिथुल्ने विकृतिहरू यहाँ पस्न कहिल्यै नपाउन्।
नाउन् नपा
जबसम्म रहन्छ हाम्रो जिन्दगी फुर्सद हुँदैन काममा, केही त यस्तो समय निकालौँ प्रेम गरौँ भगवानमा।
काममा भगवानमा
गण्डकी कौशिकीं तोयं सिञ्चन्त्यो धरां धरा, धन्यतीर्थमयी भूमि वन्दे नेपाल मातरम्।
मातरम
मेरो वन्दे नेपाल मातरम्।
मातरम।
परम मंगलमय परात्पर देवादिदेव महादेव सर्वान्तर्यामी जगदाधार आराध्यदेव भगवान श्री शंकर भगवानका श्री चरण कमलमा नमन गर्दछु। आज हामी धेरै भाग्यमानी छौँ, थोरै मात्रै होइन, धेरै नै भाग्यमानी छौँ। किन? भागवत पुराण हामीले धेरैचोटि सुन्यौँ, अन्य अन्य पुराणहरू हामीले सुनिरहन पाउँछौँ, तर लिङ्ग महापुराण आज गुरागाई परिवारहरूको निज निवासमा बसेर सुन्दैछौँ। फेरि दाहिनेपट्टि भोलेनाथ हुनुहुन्छ। शिवजीलाई आवश्यकता सबैको पर्छ, प्यारो भक्तजन, सबैको पर्छ। रामलाई पनि शिवकै आवश्यकता पर्यो, रामेश्वरको स्थापना गर्नुभयो। श्रीकृष्णलाई पनि शिवको आवश्यकता पर्यो, गोपेश्वरको स्थापना गर्नुभयो वृन्दावनमा। वृन्दावन यहाँहरू पुग्नु भएको छ भने गोपेश्वरको स्थापना गर्नुभयो भगवान कृष्णले। आजसम्म त हामी शिवपुराणमै थियौँ। शिवपुराणमा एउटा प्रसङ्ग आउँछ, श्रीकृष्णले पुत्र प्राप्तिको लागि शिवजीको आराधना गर्नुभयो। श्रीकृष्णले कसको आराधना गर्नुभयो? शिवजीको आराधना गर्नुभयो।
शिवजीको आराधना गरे पछाडि बल्ल श्री कृष्णलाई 10-10 जना छोराहरू भए। एकचोटि हर हर महादेव भनिदिनुहुन्छ, अलि ठुलो स्वरमा भनिदिनु न, रिसाउनु त भएको होइन नि, कि गुरुले ढिलो गर्यो भनेर रिसाउनु त भएको होइन नि। आजदेखिबाट आनन्द आउनेछ, यस्तो पल बित्नेछ, के गर्नु होइन। टन्न 6 दिनको समय राख्नु भएको छ बुवाले, त्यही भएर 5 दिन त लिङ्ग महापुराणको कथा मात्रै सुन्ने हो होइन। त्यसो भएको हुनाले आनन्द छ हामीसँग दिन छन्। हिजो कलश यात्रा गऱ्यौँ, किनकि बडा राम्रो दिन थियो, शिवरात्रि थियो क्या। यस्तो व्रत शिवरात्रिको, कसैले रुद्राक्ष माला लगायो भने, कसैले भस्म लगायो भने, अनि ओम नमः शिवाय कसैले जप्यो भने, अनि शिवजीको मन्दिरमा कसैले अरूले पूजा गरेको पनि हेऱ्यो भने मात्रै पनि शिवजीले हे भगवान् अब यसलाई म के दिउँ, मसँग दिने कुरै छैन भन्नुहुन्छ। त्यस्तो दिन हो क्या शिवरात्रि, व्रतहरूको राजा हो नि शिवरात्रि फेरि। त्यस्तो दिनबाट हामीले यहाँ कलश यात्रा प्रारम्भ गर्नुभयो। अब आजदेखि नै हामीले सुरु गरिसक्यौँ। लिङ्ग महापुराणको पाठ पनि सुन्नु, अधिकाधिक पाठ पनि सुन्नुपर्छ। अब म आज तपाईँहरूलाई पहिलो दिन हो, लिङ्ग पुराणको विशेषता, यसको सङ्ख्या कति छन्, अध्याय कति छन्, अनि यो सुन्नाले के हुँदो रहेछ, यसको बारेमा पुरा चर्चा हुनेछ। तर एउटा कुरो चाहिँ म सुरुमै भन्छु कि आज र भोलि चाहिँ निद्रा लाग्ने खतरा छ है। हर हर महादेव भनिदिनु न एकचोटि सबैले। आज र भोलिको ग्यारेन्टी चाहिँ म लिन्न है तपाईँहरूलाई, मैले आजै भनिदिएको छु। भोलि पर्सिदेखिको ग्यारेन्टी मेरो। यस्तो आनन्द आउनेछ। पहिलो दिन र दोस्रो दिनमा अलि लिङ्ग पुराणमा निद्रा लाग्न सक्छ, किनकि भगवान शिवले यो संसारलाई ब्रह्मा बनाएर सृष्टि गराउनुहुन्छ। सृष्टि गर्नको लागि ब्रह्माजीको उत्पत्ति गराउनुहुन्छ, पालन गर्नको लागि विष्णुको उत्पत्ति गराउनुहुन्छ, संहार गर्नको लागि रुद्र उत्पत्ति गराउनुहुन्छ शिवजीले। त्यो प्रसङ्ग छ। त्यसैले सृष्टि प्रकरणका केही प्रसङ्गहरू आउँछन्। र आज बडा म पहिले त यहाँहरूलाई सम्बोधन गर्नै बाँकी छ आज पहिलो दिन, किनभने भगवान भोलेनाथलाई हामीले दाहिने बनाएका छौँ। अखण्ड ज्योति बाबा धाम यहाँहरूका पुस्ता गुरागाई परिवारहरूका जो पूर्वजहरू बडा धेरै ठुलो प्रतापी शिवभक्त हुनुहुन्थ्यो, योगीहरू हुनुहुन्थ्यो, परमहंसहरू हुनुहुन्थ्यो। त्यसैले त आज यो स्थानमा यहाँ अखण्ड ज्योति बाबा भगवान शङ्करलाई राख्नु भएको छ। र यो पूर्वजहरूको यो त्याग तपस्या, यो सन्तानमा आएको संस्कारले आज लिङ्ग महापुराण सुनाउँदै हुनुहुन्छ। योभन्दा भाग्यहरू के हुन सक्छ हाम्रो। र म पनि बडा गर्व लाग्यो, लगभग लगभग 55 साल या 56 सालमा म यो निजी निवासमा दुईचोटि आइपुगेको थिएँ। विद्यार्थी जीवन थियो जब अर्जुनधारा जलेश्वर धाममा। आज उनी मेरा श्रद्धेय गुरु जो ब्रह्मलीन हुनुहुन्छ, तर उहाँ ब्रह्मलीन भए पनि उहाँका वाणीहरू, उहाँका कृपाहरू आज हामी सबैमा छ। र उहाँको एउटा कर्म घर, एउटा गुरुआमा जसको निजी निवास जहाँ जन्मिनुभयो जुन कुलमा, र यस्तो घरमा आजदेखि श्रीलिङ्ग महापुराण श्रवण गराउने सौभाग्य प्राप्त गरिरहेको छु। त्यसैले म यहाँका पूर्वजहरू सबैलाई स्थापना गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। मेरा श्रद्धेय गुरु जो ब्रह्मलीन हुनुहुन्छ उहाँलाई पनि हृदयमा स्मरण गर्छु सदैव। र आजदेखि हामीले सुनेका यी वाणीहरूले उहाँहरू सबैलाई गति त मिल्ने नै छ, साथसाथै हामीलाई पनि आत्मानुभूति प्राप्त हुनेछ यो लिङ्ग महापुराण। यो विश्वास मैले लिएको छु। त्यसैले आजको यो प्रथम क्षणमा, प्रथम प्रहरमा, प्रथम मुहुर्तमा श्री लिङ्ग पुराण प्रारम्भ गर्नुभन्दा अगाडि यो भूमिलाई म वन्दना गर्दछु। अर्जुनधारा जलेश्वर धाम इष्ट आराध्यलाई म वन्दना गर्दछु र यो भूमिलाई वन्दना गर्दछु। नजिकै हुनुभएकी मा भगवती विन्ध्यवासिनी मा जगज्जननीको त्यो स्वरूपलाई पनि म वन्दना गर्दछु। र मण्डपमा आवाहित स्थापित देवी देवताहरूका श्री चरण कमलमा पनि म वन्दना गर्दछु। गणपति भगवान अनि लिङ्गतो भद्र यहाँ स्थापित देवी देवताहरूका श्री चरण कमलमा वन्दना गर्दछु। साथसाथै हाम्रो यस लिङ्ग महापुराणको प्रमुख यज्ञ आचार्य गुरुवर नेपाल गुरुज्यू, भगेन्द्र नेपाल गुरुज्यू, उहाँका श्री चरणमा पनि वन्दना गर्दछु। र हिजोबाट कलश यात्रा गराउँदै लिङ्ग महापुराणका पाठ पारायणहरू गर्नुहुने श्रद्धेय आचार्य प्रवर गुरुवर पुस्तकराज गुरुज्यूलाई पनि शत शत वन्दना नमन गर्दै र हामीलाई भक्ति सङ्गीतको रूपमा कला गलामा साथ दिँदै हुनुहुन्छ यसै घरको अब ज्वाइँ पनि भन्नु पर्यो नाताले राजु अधिकारीजी, एकचोटि ताली बजाइदिउँ उहाँको सम्मानमा पनि क्या, हामीलाई बडा आनन्द क्या।
त हुँदा त जाम भन्नु पर्छ, यहाँ त पहिले नै आएर बस्नु पर्यो हैन। त्यस्तो बडा आनन्द के योचोटि आनन्दको कमी हुने छैन हामीलाई, मलाई त्यस्तो अनुभूति हुन्छ। त्यसो भएको हुनाले राजु अधिकारीज्यू साथमा उहाँलाई साथ दिनुहुने तबलामा चर्चित तबलिस्ट हुनुहुन्छ हाम्रो साधक रङ्गनाथजी हुनुहुन्छ। किबोर्डमा हामीलाई विभिन्न धुनहरू सुनाउने हामीले गणेश सुब्बाजी हुनुहुन्छ र यस्तै गरेर अट्टो प्याड इलेक्ट्रिक बाजा बजाउनु हुने भाइ सञ्जीवजी हुनुहुन्छ अनि दिपेश भाइले साउन्डमा साथ दिँदै हुनुहुन्छ। भिडियो क्यामेरामा हामीले यहाँ कथा भन्दै गरेका सबै याद नरहन सक्छ, तर यसलाई सबैलाई क्यामेरामा कैद गर्ने भनेर भिडियो क्यामेरामा हामीले दाइ हुनुहुन्छ। साथै हाम्रो एउटा धर्मदर्शन युट्युब पनि छ, धेरै धेरै उहाँहरूले पनि हेर्नुहुन्छ र यसबाट पनि हामीले यो लाइभ टेलिकास्ट सुरु गर्छौँ र यसबाट पनि हामीलाई विश्वभरिबाट हेरिराख्नुहुने, लिङ्ग महापुराण श्रवण गरिराख्नुहुने यहाँहरू सबैलाई धर्मदर्शन युट्युबको माध्यमबाट, टिभीको माध्यमबाट यहाँहरू सबैलाई म र यस्तै गरेर यो यत्रो ठुलो आयोजना गर्नुहुने आयोजक बुबा नेत्र प्रसाद गुरांगाई, उहाँका श्री चरण कमलमा उहाँको यो सत्कार्यप्रति भगवानले साथ दिनुभएको छ। यो भावनालाई म सदैव सम्मान गर्दछु र सब परिवारहरू, छोरा बुहारीहरू, लामो परिवार रहेछ। एउटा कुरो भनौँ कि नभन्नु भन्नु त, मैले पहिलो दिनै पण्डाल भरिएको ठाउँ चाहिँ पहिले यही देखेँ। एकचोटि ताली बजाइदिनुहोस्। पहिलो दिनै पण्डाल भरियो, पहिलो दिनै पण्डाल भरियो क्या। साँगुरो भन्ने होइन, मन फराकिलो छ हाम्रो। यता ठाउँ यति एडजस्ट गर्न पाइयो। अब यता मन्दिरको सामुन्नेमा पनि हामीलाई त्यो कार्य गर्नु छ होइन। यसो भएको हुनाले लगभग लगभग बडा परिवारहरू, छिमेकीहरू सबैजना यहाँ पाल्नु भएको छ र परिवार लामो छ, आउँदै जाँदै यो कार्यहरू रहन्छन्। छोरा बुहारीहरू, यो घरका सबै प्रतिनिधित्व व्यक्तिहरू जो कर्ताको रूपमा रहनुभएको छ, जरेन्द्र विष्णु गुरागाई, नेत्र पवित्र गुरागाई, नारायणजी, उहाँकी धर्मपत्नी सरोजा गुरागाई, कमल विमला गुरागाई, छोरी ज्वाइँहरू पार्वता अनि विद्यासागर अधिकारी जो स्वर्गीय हुनुभएको छ, यशोदा मोहन पौडेल, गङ्गा मोहिनी विलास लुइटेल र गुरुआमा, मेरो गुरुआमा इन्दिरा निरौला, श्रद्धेय गुरुवर ब्रह्मलीन पुष्पलाल निरौला गुरुज्यू र यस्तै गरेर कान्छी छोरी दिदी यस घरकी कमला, दिनेश सिगदेल लगायत सब परिवारहरू, इष्ट मित्र, भान्जा भान्जी, ज्वाइँ वर्गहरू, पाहुना पर पाहुनाहरू, छरछिमेकहरू, कुल कुटुम्बहरू, यहाँहरू जो जति आज प्रथम दिवसमा यो लिङ्ग महापुराणको कथा श्रवण गर्नको लागि उपस्थित हुनुहुन्छ, यहाँहरू भित्र हुनुभएका मेरा भगवानलाई म कोटि कोटि नमन अर्पण गर्दै, यहाँहरूको भावनालाई, यहाँहरूको प्रेमलाई नमन गर्दै सबैजनालाई राधे राधे पनि भन्न चाहन्छु। भनिदिनु न एकचोटि सबैले, अलिकति ठुलो स्वरमा भनिदिनु न राधे राधे। अब हामी आजबाट लिङ्ग पुराण सुन्दैछौँ। लिङ्ग महापुराणको पाठलाई पनि प्राथमिकता दिने। अघि नै गुरुले आएर पाठ गर्नुभयो, थाहा छ तपाईँहरूका घरमा छोराछोरीहरूको भकभकिने बानी भयो, शुद्ध उच्चारण भएन, लिङ्ग पुराणको पाठ मात्रै सुनाइदिनुहोस्, त्यस्तो धेरै ठुलो महत्त्व छ। यसको पाठ मात्रै सुनाउनुहोस्। जसका नानीहरूको बोलीहरू शुद्ध उच्चारण हुन सक्दैन होइन, आवाजहरू अड्किन्छन्, त्यो के भन्छ, तोते बोली भन्छ होइन, त्यस्तो अड्किनेलाई के भन्छ, तोते बोली हो। त्यस्तो तोते बोलीहरू छ भने लिङ्ग महापुराणको एकै अध्याय भए पनि पाठ सुन्नुहोस्, दुई अध्याय भए पनि पाठ सुन्नुहोस्, यसको धेरै ठुलो महिमा छ। हामी बिहान एकछिन, भोलिदेखि त दुई सत्रै हुन्छ हाम्रो कथा होइन, भोलिदेखि दुई सत्र हुन्छ हाम्रो। जस्तो बिहान 8 बजेसम्म पूजा आजा होला, अनि एकछिन विश्राम गर्नुहुन्छ गुरुले, अनि एकछिन आधी एक घन्टा पाठ पनि हुन्छ, फेरि 9 9:30 बजेबाट कथा 12 बजेसम्म हुन्छ भोलिदेखि, अनि फेरि 1 घन्टा विश्राम गर्छौँ, फेरि 1 बजेदेखि उता पाठ कथा हाम्रो 3:30 बजे 4 बजेसम्म। यसरी नै हामी यहाँ आनन्दको अनुभूति यहाँ प्राप्त गर्नेछौँ। र यस बारेमा म पनि बडा धेरै ठुलो भाग्यमानी छु, किनभने आजसम्म मात्रै शिवपुराणको अहिले बाणी सकेर मात्रै हामी तुरन्त झोला बेलीबिस्तर यहाँनिर राखेर अब फेरि लिङ्ग पुराण सुनाउन, त्यहाँ शिवजीको पुराण, यहाँ लिङ्ग महापुराण। लिङ्ग भनेको भोगवादीहरूले सोच्ने खालको जनेन्द्रिय होइन, लिङ्ग भनेको टुप्पो। हामी पुराण लगाउँछौँ अनि अन्तिममा लिङ्गा सेलाउन जाने भन्छौँ कि भन्दैनौँ? ए बोल्नु त हो कि होइन भन्नु त, झन् लिङ्ग सेलाउन जाने भन्छौँ नि। लिङ्ग भनेको शिर हो। हात काट्यो भने मान्छे बाँच्छ हजुर, दुई हात नभएका पनि मान्छे छन् यो संसारमा, दुईटा घोडा पनि नभएका मान्छेहरू छन् यो धरतीमा, तर यो घाँटीदेखि मासतिर भएन भने त्यो मान्छे रहन सक्दैन। मेरो शिव माथि हुनुहुन्छ, शिवभन्दा कोही छैन। त्यसैले त्यो लिङ्ग भनेको केवल प्रकृति हो, त्यो हो शिव हो, टुप्पो हो सबैको। हर हर महादेव भनिदिनु सबैले। त्यसैले आजभोलि हाम्रो गलत अर्थ लाउने व्यक्तिहरू पनि नभएका होइनन् हाम्रो यो समाजमा, धेरै छन् गलत। शिवलिङ्ग पूजा गर्ने, यहाँ गर्ने, र शिवलिङ्गको पूजा त गरिहेरौँ, आराधना गरिहेरौँ, जीवन कहाँ पुग्दछ। आनन्द हामीले बाहिर पैसाले मात्रै होइन, परमात्माको सानिध्यताले हामीलाई प्रदान गर्दछ। यति भने होइन, जस्तो बाँसको पनि लिङ्गो हुन्छ नि होइन, लिङ्गो भएको बाँस भन्छौँ नि होइन। बुढा सुब्बामा तपाईँहरू जानुहोस् त, धरानको बुढा सुब्बामा बडा विचित्र, त्यहाँ टुप्पो नभएको बाँस पाइन्छ। यस्तो विचित्र विचित्र ठाउँ छ। सबै बाँसको माथि टुप्पो हुन्छ, फुर्को हुन्छ, तर बुढा सुब्बाको बाँसको त्यो एउटा विचित्रको कथा छ, त्यहाँको बाँसमाथि टुप्पो हुँदैन। हो, त्यसैले भन्नुको अर्थ के हो भने आजबाट जुन हामी लिङ्ग पुराण सुन्न गइरहेका छौँ, यानि कि यो शिवजीको चिन्ह हो, यानि कि जनेन्द्रिय होइन। भोगवादीहरूले, कुतर्क गर्नेहरूले जो सोच्छन् त्यो लिङ्ग होइन। लीयते यस्मिन जगत इति लिङ्गम, अन्तिममा यो ब्रह्माण्ड जहाँ गएर शिवमा गएर समाहित हुन्छ त्यो लिङ्ग हो। त्यसैले यो लिङ्ग पुराण 18 पुराण मध्येको लिङ्ग पुराणको सङ्ख्या भनेको 11औं स्थानमा छ। कति स्थानमा छ अरे? 11औं स्थानमा। बेलुका बेलुका ज्ञान मञ्च हुन्छ नि, सोध्छौँ फेरि 12औं भनिदिनु होला फेरि, कुरो बुझ्नु है। 18 पुराण जुन हाम्रा छन् नि, 18 पुराणको क्रममा पहिलो पुराण भनेको कुन हो? ब्रह्म पुराण, पद्म पुराण होइन, अनि त्यस पछाडि गएर शिव पुराण, विष्णु पुराण, यो क्रमले आउँछ नि। हो, यो 1 2 3 4 5 6 7 8 9 गर्दै गन्दै गन्दै लिएर आउँदा लिङ्ग पुराण भनेको 11औं स्थानमा पर्दछ। फेरि एउटा विचित्रको कुरो सुरुमै बताइदिइहालेँ, लिङ्ग पुराणमा 11,000 नै श्लोक छन् अनि यसको स्थान पनि 11 नै हो। र लिङ्ग पुराणमा दुई भाग छन्। पहिले परिचय म बताउँदैछु है, पहिले परिचय मात्रै बताएको, ग्रन्थ प्रारम्भ गर्न बाँकी नै छ हैन। दुई भाग छन्, एउटा पूर्व भाग छ, एउटा उत्तर भाग छ। पूर्व भागमा कति अध्याय छन् लिङ्ग पुराणमा? 108 अध्याय छन्। सुन्नुभएको थियो कसैले लिङ्ग पुराण? एकजनाले चाहिँ सुन्नुभएको थियो होला योभन्दा अगाडि, उहाँ माताजीले। तपाईँले पनि सुन्नुभएको थिएन होला होइन? पहिलोचोटि होइन लिङ्ग पुराण पहिलोचोटि कसले सुन्दै हुनुहुन्छ? हात उठाउनु त एकचोटि। लिङ्ग पुराण प्रायः सबैले, लु हेर्नु त, ओहो लु हेर्नुहोस्, यसबाट त्यसैले हामी कमै छौँ क्या होइन। त्यसो भएको हुनाले यो लिङ्ग पुराणमा दुई भाग रहेछन्, पूर्व भाग उत्तर भाग। पूर्व भागमा कति अध्याय छन्? 108 अध्याय छन्। उत्तर भाग छ अर्को, उत्तर भागमा गएर 55 अध्याय छ। पहिलो भागमा 108 अध्याय, उत्तर भागमा गएर छन् तपाईँको 55 अध्याय छन्। 108 र 55लाई जोडिदिनुहोस् त कति हुँदो रहेछ? 64 63 भयो हजुर। 108 अध्याय पूर्व भागमा, उत्तर भागमा गएर 55 अध्याय गरेर जम्मा 163 अध्याय छन्। भागवतमा कति थिए? 335, धेरै कम छ। त्यसैले यो 5 दिनमा सुन्ने विधान छ। यो श्लोकको आधारमा पुराण हुँदछ। तर ग्रन्थको धेरै ठुलो महिमा हुन्छ, दिनको महिमा हुँदैन हजुर। जस्तो शिवपुराण हाम्रो यहाँ 11 दिन थियो, पोहोरका साल हामीले शिवपुराण 7 दिनै सुनाएर आयौँ क्या। दिनसँग सम्बन्ध भएन, ग्रन्थको महिमा भएन क्या। दिनसँग मतलब हुँदैन क्या। ग्रन्थको महिमा, ग्रन्थको विशिष्टता, गरिमा हाम्रा शास्त्रहरूले त्यसको मूल्य बताए, दिनको होइन, समयको होइन, त्यहाँभित्र भएका कथाहरूको महत्त्व बताउनुहुन्छ। त्यसो भएको हुनाले 153 अध्याय श्रीलिङ्ग महापुराणमा यस्तै गरेर पूर्व भाग र उत्तर भाग दुईवटा खण्ड, पूर्व भाग र उत्तर भागमा, र कति श्लोक सङ्ख्या 11,000 रहेछ। र यो लिङ्ग महापुराण सूतजी महाराजले शौनकादि ऋषिहरूलाई नैमिषारण्य क्षेत्रबाट प्रारम्भ गर्नुहुन्छ। सुरुमा देवर्षि नारदजीको आगमनको पनि बाटो छ, त्यो कथाबाट अब हामी प्रवेश गर्दैछौँ। त्यहाँ मैले यो भूमिका बाँधेँ, यति हामीले बुझ्नु हुँदैन, बुझिराख्नुपर्छ सधैँ। र अब हामी श्रीलिङ्ग महापुराणको प्रारम्भ गर्नुभन्दा अगाडि एकचोटि भोलेनाथको जय जयकार गरौँ, शिवशङ्कर भगवानको। र आज 2 अध्यायदेखि 3 अध्यायको मात्रै कथा हुन्छ, बुझ्नुभयो नि? 2 अध्यायदेखिको 3 अध्याय, किनकि परिचय गराउँदा लिङ्ग पुराणको पाठ सुन्दा पनि आनन्द लाग्छ, कथा सुन्दा पनि उत्तिकै आनन्द लाग्छ हामीलाई। अब यसभित्र के के कथाहरू आउँछन् हेडलाइन जस्तो म आजै बताउँछु हैन। त्यस पछाडि आज 10 गते भयो, 14 गतेसम्म पुराण हुनेछ 5 दिनको। अनि 15 गतेका दिन यहाँ हवन, ब्राह्मण भोजन हैन, दशांश हवन गर्नेछौँ, पुराणहरूका अभिषेक हुनेछ। यी कार्यहरू गर्दै अनि हामीले यो महायज्ञलाई सम्पन्न गर्ने कुराहरू रहेका छन् कार्डहरूमा। र यिनै आग्रहका साथमा आउनुहोस्, हाम्रो अन्तर्हृदयको मनलाई शुद्ध बनाऊ। अनि नाच्ने पनि छौँ अहिले एकछिन एकछिनमा, अन्तिम अन्तिममा मिठा मिठा भजन त आइ नै हाल्छन्। पहिले अन्तर्हृदयको मनलाई शुद्ध बनाऊ अनि त्यस पछाडि हामी कथामा जानेछौँ। आजदेखि हामीलाई त्यो आनन्दको अनुभूति यहाँ प्राप्त होस्, भगवानको चरण कमलमा प्राप्त होस्। त्यसैले जो हामी सबैको शिर हुनुहुन्छ, बाबाभन्दा माथि कोही छैन। बाबाको महिमा, बाबाको गरिमाले नै हामी जहाँ रहेका छौँ, यस्ता देवाधिदेव महादेवलाई स्मरण गरौँ। ओम मङ्गलम ओमकार मङ्गलम, ओम मङ्गलम ओमकार मङ्गलम, ओम मङ्गलम ओमकार मङ्गलम, ओम मङ्गलम ओमकार शिव मङ्गलम सोमवार मङ्गलम, शिव मङ्गलम सोमवार श्रीराम, शिव मङ्गलम सोमवार मङ्गलम, शिव मङ्गलम सोमवार मङ्गलम। सबैले प्रेमले जय श्री राधे हरि बोल। विश्वमङ्गलम विश्वनाथ मङ्गलम, विश्वमङ्गलम विश्वनाथ मङ्गलम, विश्वमङ्गलम विश्वनाथ मङ्गलम, विश्वमङ्गलम विश्वनाथ मङ्गलम, शिवमङ्गलम सोमवार मङ्गलम, शिवमङ्गलम सोमवार मङ्गलम। जय हो। जलमङ्गलम जलेश्वर मङ्गलम, जलमङ्गलम जलेश्वर मङ्गलम, जलमङ्गलम जलेश्वर मङ्गलम, जलमङ्गलम जलेश्वर मङ्गलम, जगतमङ्गलम जगदीश मङ्गलम, जगतमङ्गलम जगदीश मङ्गलम। ओम मङ्गलम ओमकार मङ्गलम,
ओम मङ्गलम ओमकार मङ्गलम,
शिव मङ्गलम सोमवार मङ्गलम,
शिव मङ्गलम सोमवार मङ्गलम।
ओम मङ्गलम ओमकार मङ्गलम।
ओम मङ्गलम ओमकार मङ्गलम,
ओम मङ्गलम ओमकार मङ्गलम।
शिव मङ्गलम सोमवार मङ्गलम,
शिव मङ्गलम सोमवार मङ्गलम।
शिव मङ्गलम शिवरात्रि मङ्गलम,
शिव मङ्गलम शिवरात्रि मङ्गलम।
शिव मङ्गलम शिवरात्रि मङ्गलम, शिव मङ्गलम शिवरात्रि मङ्गलम।
शिव मङ्गलम शिवरात्रि।
शिव शङ्कर भगवानको पहिलो दिनमा यति आनन्द। एकचोटि राधे राधे भनिदिनु न सबै। एकचोटि उता लैजाउँ न, यहाँ भन्दा भन्दै म राधे अलिकति हात उठाएर एकचोटि भनिदिनु त राधे राधे, हर हर महादेव। हजुर, अब अघि मैले कथा अब म प्रारम्भ गर्दैछु। कथाबाट एउटा उद्देश्य हाम्रो हुनुपर्छ प्यारा भक्तजन, त्यो के हो? कम प्रेमम स्थापयति इति कथा। कथा सुनेर हृदयमा प्रेम, भावना, भक्ति, श्रद्धा, समर्पण। देवालय शिवालयमा चराचुरुङ्गीहरू ढ्याप्पै हुन्छन्, तर उनीहरूसँग एउटा कुरो हुँदैन कि भाव हुँदैन, प्रेम हुँदैन, फरक यति मात्रै। त्यसैले हामीले जीवनमा पहिलोचोटि कहिले गङ्गा नुहाउन गयौँ, यमुना नुहाउन गयौँ भने हामीलाई आनन्द किन आउँछ? किनकि हामीसँग भाव प्रदान बन्छ त्यतिखेर। अझै हामी पुराण सुन्न आयौँ होइन, कसो उज्यालो अनुहार थियो। अघि आउँदाखेरि त कता कता अँध्यारो अँध्यारो जस्तो लाग्दै थियो क्या। मैले पुराण सुरु गरेकै छैन, झर झर भइसक्यो क्या। ल हेर्नुहोस् न, यो हो क्या प्रेम भनेको, यो हो होइन, प्रेम भनेको यो। त्यसैले आजदेखि हामी जुन 5 दिनको लिङ्ग महापुराण श्रवण गर्दैछौँ, श्रीमद होइन है, फेरि श्रीलिङ्ग पुराण हुन्छ। अस्ति यस विषयमा छलफल पनि भयो हाम्रो यहाँ पूर्वाञ्चलमा गुरुहरूको, किन श्रीमद भन्ने कि श्री लिङ्ग पुराण भन्ने। हाम्रो आचार्य, हाम्रो लक्ष्मी गुरुहरू, छन्दु गुरुजीहरू, हामी सबै यहाँ विद्वानहरू हामीले बस्यौँ। खासमा श्रीमद लेखेका चाहिँ यो धरतीमा 3वटा मात्रै पुराण भए भन्ने कुरो आयो निर्णय। श्रीमद, श्री त सबैमा हुन्छ, मद क्या मद हुन्छ नि, श्री सबैलाई दिन पाइयो। श्री शिव महापुराण भयो होइन, श्री लिङ्ग पुराण भयो होइन। अब कतिवटा निमन्त्रणा कार्ड छाप्दाखेरि श्रीमद् भागवत भएको हुनाले श्रीमद हामीले त्यो लेख्दा ठुलो कुरो होइन, तर मद कुनलाई लाउने भन्दा 3वटालाई मात्रै भन्ने कुरो भयो। अरू पनि हो, ग्रन्थको उत्तिकै महिमा छ। मैले आचार्यजीहरूसँग कुरो पनि गरेँ होइन। त के थियो त यो कारण भनेर भन्दा श्रीमद लगाउनु पर्ने 3वटा पुराण चाहिँ खासमा विशेष हो। श्रीमद, मद भनेको त्यसको चाहिँ ऐश्वर्यता, विशिष्टता, त्यसको चाहिँ सम्मानवाचक हो मद भनेको। किन यो धरतीमा 3वटा मात्रै यस्ता महापुराण जो भगवानले आफ्नो मुखले गाउनुभयो, कतिले सुन्नु पनि भएको होला। एउटा श्रीमद् भागवत महापुराण, भगवता प्रोक्तम भागवतम, भगवानले नै गाएको हुनाले भागवतलाई श्रीमद भन्यो है। छेउछाउ कोही निदाउनुहुन्छ कि हेर्दै गर्नु है, आज पहिलो दिन भएकोले मात्रै भक्तवत्सल भगवानको होइन। म पनि नयाँ नयाँ छु, अब कतिजनासँग त परिचित होलाौँ पनि हामी, तर होइन, तर यसो भएको हुनाले आलस्य पनि आउन सक्छ, कलमसहरू धेरै भयो भने होइन। त्यसैले कथाले कलमसलाई पनि भगाउनु पर्दछ। भगवता प्रोक्तम भागवतम, भगवानको विष्णुले आफ्नै मुखबाट गायन गर्नुभयो। विष्णुले चतुश्लोकी भागवत सुनाउनु भयो नि त नारायणलाई, कल्पको आदिमा 4वटा श्लोक सुनाएको हो नि त। त भगवानको आफ्नै मुखले भनेको हुनाले भगवता प्रोक्तम भागवतम भयो। अब देवीले अर्धश्लोकी मा भगवती जगत जननीले विष्णुलाई कानमा आधा श्लोकी ज्ञान दिनुभयो, जसलाई देवी भगवतीले आफ्नै मुखले विष्णुलाई सुनाएको हुनाले देवी भागवत भयो, श्रीमद भयो। क्या त्यो देवीले आफै गाएको हो नि त, देवीको आफ्नै मुखबाट निक्लिएको, विष्णुको आफ्नै मुखबाट निक्लिएको भागवत, भगवता प्रोक्तम भागवतम भयो नि त। अनि देवीले सर्वं खल्विदमेवाभि भन्ने छ नि त देवी भागवतमा, सुनिसक्नु भयो त। देवी भागवत हामीले धेरै सुनेका पनि छौँ। हो, यो श्लोक भगवान विष्णुलाई दिनुभयो मा भगवतीले, यहीँबाट चराचर देवी भागवतको प्राकट्य भयो। त्यसैले देवी भागवतलाई 18 पुराणको सङ्ख्यामा आउँदैन, किनकि राजा भयो भने रानीको त्यसै सम्मान हुन्छ नि। हर हर महादेव भनिदिनु न सबैको होइन। राजा भए रानी त भागवत भने जस्तै देवी भागवत त त्यतिखेर राजा जस्तै रानी हो। राजा जहाँ जान्छन् रानी त्यहाँ जाँदैनन्, यता कता कम हुन्छ।
हो त त्यसको अब देवी भागवतको बेग्लै छ कुरो। त्यसैले देवीले आफ्नै मुखले वर्णन गरेको हुनाले श्रीमद् देवी भागवत दुईटा भयो नि। अब एउटा श्री कृष्णले आफ्नै मुखले दिनुभयो द्वापर युगको अन्तिममा कुरुक्षेत्रमा अर्जुनलाई 18 अध्यायको गीता, जम्मा 700 श्लोक भएको गीता भगवानले आफ्नै मुखबाट अर्जुनलाई सुनाएको हुनाले श्रीमद् भगवत गीता भयो। यी तीनवटा चाहिँ मद लाउँदा यी तीनवटामा चाहिँ मद लाग्ने भयो। अब आज सकियो शिव पुराण, श्री शिव महापुराण नै हो, श्रीमद भनिएन। नभन्दा के अरे भगवानको व्यासजीले थाहा छ पहिले चतुर्लक्षसँग पहिले त यो पुराणहरूका सङ्ख्या कति थिए? करोड थिए अरे। कति थिए अरे? 1 करोड। व्यासजीले 4 लाखमा यसलाई स्थापना गरिदिनु भयो। 18 पुराणको श्लोक सङ्ख्या कति? चतुर्लक्षम सँगै 4 लाख हो कि होइन भन्नु त? 18 पुराणको श्लोक सङ्ख्या जम्मै कति अरे? 4 लाख। याद गरिराख्नुपर्छ है कति कुराहरू हामीले। 18 पुराणको पुरा श्लोक सङ्ख्या भनेको 4 लाख। अब त्यो 4 लाखको श्लोक सङ्ख्या शिव पुराणमा 24,000 हालिदिनु भयो, भागवतमा उता 18,000 मिसाइदिनु भयो, यता लिङ्ग पुराणमा 11,000 दिनुभयो, होइन? आफ्नो आफ्नै छुट्याइदिनु भयो क्या। कुनैमा 55,000, कुनैमा 81,000, पद्म पुराणमा, स्कन्द पुराणमा 81,100, यो सब बाँडेर जम्मा 4 लाखलाई यसरी व्यासजीले चाहिँ शास्त्रहरूको पुरा विस्तार 18 पुराणको माध्यमबाट 4 लाखलाई यसरी राखिदिनु, करोडौँ करोडौँ। त्यसो भएको हुनाले हामीले यो तीनवटा पुराणलाई सदैव सम्मान गरिरहेकै हुन्छौँ। शिव महापुराण अनि लिङ्ग महापुराण, यी जति छन् श्री लिङ्ग महापुराण हुन्। मत भनेको भगवानको आफ्नै गरिमा छ, शिवको आफ्नै महिमा छ। त्यसो भएको हुनाले हामीले आजबाट श्रवण गर्न गइरहेको श्री लिङ्ग महापुराण भनेको सबैको शिर हो, आधार हो देवाधिदेव महादेव। त्यसो भएको हुनाले आजदेखि हामी यहाँ बस्दैछौँ। शिव शिव हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछ भर्खर, भर्खरै त आएका हुन् त हामी, होइन? त्यसो भएको हुनाले हामी अब भर्खर आजदेखि यहाँ समागम भएका छौँ। अखण्ड ज्योति बाबा भोलेनाथ, जलेश्वरनाथ, सबै देवी देवताहरू सबैले हामीलाई शुभ आशीर्वाद दिनुहोस्। 5 दिनसम्म आनन्दले कथा सुन्न पाइयोस्, यो भावना गर्दै हामी अगाडि निरन्तर अगाडि प्रवेश गरिरहेका छौँ। अब पुराणहरूलाई वास्तवमा पञ्चम वेद भनिन्छ। इतिहास पुराण आउँछ, पञ्चम हो वेद उच्यते, पाँचौँ वेद हो यो। चारवटा वेद छ नि, त्यसमध्येमा पञ्चम वेद हो। र त्यसो भएको हुनाले पुराणहरूले कहिले पनि मान्छेलाई धर्मको अभिवृद्धि गराउँछ। के को? धर्मको अभिवृद्धि गराउँछ। कति धेरै त्यो जुटता, एकता, प्रेमता प्रदान गरिदिन्छ पुराणहरूले। आज पुराण नभएको भए, साँच्चै भन्नुपर्दा कथाहरू नभएको भए हाम्रा निधारमा टीका लाग्दैन थियो होला, रुद्राक्ष माला हुँदैन थियो होला, देवी देवताहरूको पूजा गर्न जान्दैन थियो होला, कतिखेर नुहाउने त्यो पनि हामीलाई थाहा हुँदैन थियो होला, विदेशी जस्तै नुहाउँथ्यो होला नि दिउँसो 3-4 बजेतिर, राति 8 बजे। तर हामी स्नान गर्न सिकाए हामीलाई पुराणहरूले। पुराणले के गर्न सिकाए? स्नान गर्न सिकाए। कपाल कति कोर्यो भने राम्रो हुन्छ यो पनि हामीलाई ऋषिहरूले शास्त्रमा लेखिदिए पुराणहरूमा। यी सबै कुराहरू हामीलाई सिकाएर जानुभयो। यति बजेसम्म टीका लगायो, यति बजेसम्म जाप गर्यो भने यस्तो पुण्य हुन्छ, समय बताइदिनु भयो, मुहुर्त बताइदिनु भयो, ऋतुहरू बताइदिनु भयो, घडी बताइदिनु भयो, पला बताइदिनु भयो। यहाँभन्दा then हामीलाई अरू के दिनु ऋषिहरूले भन्नु त? हो, त्यस्तो भएको हुनाले पुराणहरूको माध्यमबाट धर्मको अभिवृद्धि भएको छ। म आज मात्रै तपाईँहरूलाई अब यो बढाइ चढाइ गरेको पनि होइन, यहीँ पारिपट्टिको कुरो लगभग लगभग 151देखि माथिले भूमिदान, त्यो एउटा भवन, सानो भवन बनाउन, त्यहाँ धाम बनाउँदै हुनुहुन्छ। सयौँ 137 जनाले तुलादान, कति धेरै अभिवृद्धि गर्यो। हाम्रा घरका अन्नहरूलाई शुद्धि गरे, हाम्रो मनलाई पनि शुद्धि भयो कथा सुन्दा। सरकारलाई ट्याक्स तिरेको धन शुद्ध हुन्छ कि हुँदैन भन्नु त? एक नम्बरको हुन्छ कि हुँदैन? हुन्छ नि। सरकारलाई जब हामीले धन ट्याक्स तिर्छौँ नि, त्यो धनलाई शुद्ध मानिन्छ क्या, एक नम्बरै मानिन्छ। त्यस्तै गरेर हामीसँग पनि धन कमाउँदै गयौँ, हामीलाई पनि ईश्वरले त राम्रो शरीर दिनुभयो होइन, अनि हामीले धन दिनुभयो भने हामीलाई दिनेको हो त भनेर भन्दा प्रकृति हो, प्रकृति नै परमात्मा हो। त कुनै न कुनै माध्यमबाट हामी दिन्छौँ, दान गर्छौँ, सहयोग गर्छौँ, अनि महायज्ञहरू लगाउँछौँ, खर्च गर्छौँ। यसले हाम्रो धनलाई, यसले हाम्रो भावनालाई पनि शुद्ध बनाउँछ, बुद्ध बनाउँछ, मुक्त बनाउँछ। भक्तवत्सल भगवानको र धर्मको अभिवृद्धि गराउँछ, मनुष्यलाई ज्ञानी बनाउँछ र यसले पुनर्जन्मको पनि ज्ञान गराउँछ महापुराण।
यिनै कुराहरूको साथमा अब पहिलो अध्यायमा हामी प्रवेश गर्दैछौँ। तर भगवान भोलेनाथको दरबारमा हामी आइपुगेका छौँ। आउनुहोस्, हामी भर्खरै आएका छौँ, तर देवादिदेव महादेव हाम्रो सदैव हुनुहुन्छ, सदैव हाम्रो हृदयमा हुनुहुन्छ। यो भावना गर्दै एउटा भजनमा आनन्द लिनुहोस् अनि त्यस पछाडि हामी अगाडि कथामा प्रवेश गर्नेछौँ। दुई अध्याय मात्रै कथा सुनाउँछु र भोलिदेखि एकदम ठिकठाक टाइममा नै हाम्रो सबै हुन्छ। उहाँहरूको पनि एउटा घर छ, यता अरू अरू घरहरू हुनुहुन्छ, सबैजना पाहुना पर पाहुना कहाँ राख्ने, कहाँ सुताउने, कहाँ बसाउने, यो सबै कुराहरू छन्। एक दुई दिन त यस्तै नै हुन्छ। हिजो कलश यात्रा मात्रै गरेर छोडेको हुनाले पनि हो। र अब आजबाट यो निरन्तर हाम्रो अगाडि बढ्छ। बिहान पूजा अर्चना, दुई समय कथा सत्र, बेलुका भजन कीर्तन हुन्छ। महात्म्य छैन लिङ्ग पुराणमा, महात्म्य हुँदैन लिङ्ग पुराणमा। केही न केही सत्सङ्ग त हामी सुन्ने नै छौँ, भजन कीर्तन हुनेछ, ज्ञान मञ्चहरू हुनेछ। आउनुहोस्, एउटा भजनमा आनन्द लिउँ अनि तत्पश्चात म दुई अध्यायको कथा सुनाएर लिङ्ग पुराणको प्रारम्भ गर्नेछु। भक्तवत्सल भगवानको
जय शिव शिव हे शिव शङ्कर, तिम्रा भक्त आउँदैछन् भर्खर नन्दी साथैमा।
जय हो।
हे शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रा भक्त आउँदैछन् भर्खर नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा।
नाच्दा गाउँदा पनि हुन्छ है, अल्छिला भन्नु। सबैले प्रेमले हैसरी नि हरि
हे बाघको छाला पटुकी कसेर, पटुकी कसेर, हेर्दैछौ कि कैलाशमा बसेर नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शिरमा गङ्गा खराउ पाउमा, खराउ पाउमा, पृथ्वीमा एकचोटि आउन नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। भाङ धतुरो तिमीले खान्छौ रे, तिमीले खान्छौ रे, भक्तजनलाई आशीर्वाद दिन्छौ रे नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। हे शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रा भक्त आउँदैछन् भर्खर नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा, हे त्रिशूल डमरू तिम्रो हातैमा, हे त्रिशूल डमरू तिम्रो हातैमा।
भक्तवत्सल भगवानको। यहाँहरूलाई बन्द हुँदैन नि त, कान बन्द नहुनु हो नि त, जहाँबाट अहिले सुन्नु त हो नि। त्यसैले होइन, गाडीमा बसेर सुतेर जसरी पनि सुन्नुहोस्। कोही भन्छन् उभिएर हुँदैन, के गरेर हुँदैन, कान पो बन्द नहुनु हो त मान्छेको। कान बन्द हुन्छ जहाँ त्यहाँ त्यसरी नसुन्ने हो। त्यसो भएको हुनाले तपाईँलाई सहजता कहाँ पर्छ त्यसरी नै बसेर पुराण सुन्ने है त। भुइँमा बस्दा गाह्रो हुन्छ भने कुर्सीमा लिने, यता एकान्तबाट हैन बस्ने आनन्दले। तर पृथ्वीमा बस्दा जुन आनन्द हुन्छ त्यो अरूतिर हुँदैन अरे। दुईटा कुरो चाहिँ सकेसम्म मान्छेले भुइँमै बसेर गर्नु अरे, सम्भव छ, घुँडामा समस्या छैन हैन, गोडामा समस्या छैन भने के एउटा भोजन, हजुर भूमि पृथ्वीमै बसेर भोजन ग्रहण गर्नु अरे। किनकि त्यसको थुप्रो छ रिजनहरू, कारणहरू म पछाडि बताउँदै जाउँला, कुराहरू धेरै त सुन्नु पनि भएको छ। त्यसैले अहिले विज्ञानले पनि के गर्न थाल्यो भने कुर्सीमै बसेर होइन, अब सहरको जमाना आयो, सबैले डाइनिङ टेबल घरभित्र भित्र्याउन थालिसक्यौँ हामीले भने त्यसमा पनि पलाटी कसेर बसेर खाऊ न त भन्न थाल्यो क्या होइन। किन गोडा तल तनक्क तन्काए पछाडि जुन नाभिको सम्बन्ध हुन्छ यो कट्छ क्या, अनि थाहा हुँदैन अरे कुर्सीमा बसे पछाडि कति खाइयो के गरियो, त्यो ब्यालेन्स मिलिराखेको हुँदैन अरे। तर पलाटी कसेपछि सबै मिल्छ क्या, पद्मासनमा बसेपछि हो। त्यसैले धेरै जमिन हुने मान्छेलाई जमिनदार पनि त भन्थ्यो नि पहिले, होइन किन भन्थ्यो? धेरै जमिन जसको छ पृथ्वी जमिनदार भन्थ्यो, त्यो चलन पनि थियो। त्यसो भएको हुनाले जहाँ मन लाग्छ, जहाँ बसेर पृथ्वीमा बसेर श्रवण गर्न मन लाग्छ भूमिमै बस्नुहोस्, कुर्सीमा बस्नुहोस्, नभए आधा एक घन्टा भुइँमा बस्ने, आधा एक घन्टा कुर्सीमा बस्ने। पृथ्वीमा जुन दिन हामी बस्न छोड्छौँ नि त्यो दिनदेखि मान्छेलाई रोग सुरु भयो भन्थ्यो। अहिले मान्छेलाई सुगर छ, डायबिटिज छ। तपाईँलाई सुगर छ भने आयुर्वेदिक औषधि मात्रै गर्दैछु भनेर ढुक्क नपर्नु, कि बिहान एक्सर्साइज गर्नुपर्छ अनि त्यो सुगरबाट बच्नुहुन्छ, कि बिहान 3 किलोमिटर हिँड्नुपर्छ कि 1.5 किलोमिटर बेलुका हिँड्नै पर्छ। बिहान 3 किलोमिटर र बेलुका 1.5 किलोमिटर मात्रै हिँड्नुभयो भने सुगर आफै भाग्छ। हजुर राधे राधे भनिदिनुहोस् न सबैले। कि त योग ध्यान साधना गर्नु पर्यो नि, होइन? कि बिहान 3 किलोमिटर हिँड्नुहोस् न, सुगर कहाँ भागिहाल्छ। अनि बेलुका पनि 1.5 किलोमिटर चाहिँ कम्तीमा हिँड्ने गर्नुपर्छ, मेहनत गर्नुपर्छ, पसिना बगाउनुपर्छ, तब हुन्छ। त्यसैले जमिनमा बस्नु भनेको कुरै सानो कुरो होइन किन? किनकि हो सुख सुविधा हाम्रा घरभित्र दिनानुदिन आइरहेकै छन्, भित्रिरहेकै छन्, सबै कुरा सेटिङ त हामीले गर्दैछौँ। ए डाइनिङ टेबल सेटिङ भन्छन् सहरतिर त अझ, अनि रङ पनि सेटिङ भन्छन्, मान्छे चाहिँ अफ सेटिङ भएर बसेका छन्, मान्छे चाहिँ अफ सेटिङ छन्। अब के गर्नु भने त डसना मात्रै मिलाएर के हुन्छ, तन्ना मिलाएर मान्छेमा चाहिँ फाटो आइरहेको छ। त्यसैले हाम्रा शास्त्रहरूले फाटो ल्याउने कुरो गर्दैनन् हजुर, हामीले त सिलाउने कुरा गर्छौँ, जोड्ने कुरा गर्दछौँ, शरीरलाई स्वावलम्बी आलसी बनाउँदैन। त्यसैले यहाँलाई मैले सुरुदेखि नै के भने भुइँमा बस्न सक्नुहुन्छ भुइँमा बस्ने, होइन भुइँमा बस्न सक्नुहुन्न भने कुर्सीमा बस्ने, गाडीमा बस्ने, चेयरमा बस्ने, खाटमा सुत्ने, तर कानलाई चाहिँ प्रभुको कथामा त्यसो भएको हुनाले लगाइराख्ने। कानलाई चाहिँ हामीले निरन्तर शब्दहरूमा हामीले ध्यान दिइरहनु पर्दछ। यो सर्वश्रेष्ठ कुरो। अब लिङ्ग महापुराणमा 163 अध्याय मैले अघि भनिहालेँ र सबैभन्दा पहिले लिङ्ग महापुराणको पूर्व भागमा भगवान शङ्करद्वारा सृष्टि गरेका कुराहरू वर्णन छन्। भक्तियुगको महात्म्य आउँछ यसमा, सद्योजात वामदेव आदि गरेका भगवान शङ्करका अवतारका कथाहरू आउँछन्, अनि व्यासीको अवतार आउँछ, लिङ्गार्चनको विधि आउँछ, ज्योतिर्लिङ्गको उत्पत्तिको कथा आउँछ, शिलाद पुत्र नन्दिकेश्वरको जन्मको प्रसङ्ग आउँछ लिङ्ग महापुराणमा। अनि यस्तै गरेर पाशुपत व्रतको महिमा आउँछ, चान्द्रायण व्रतको महत्त्व आउँछ। यो लिङ्ग पुराणमा हामीले 5 दिनमा सुन्न पाउँछौँ। विष्णु भक्तहरूका लक्षणको महत्त्व आउँछ, अनि दरिद्रता के गर्दा समाप्त भएर जान्छ यसमा लक्ष्मीको महत्त्व आउँछ। लिङ्ग पुराण शिवजीसँग सम्बन्ध छ जस्तो लाग्छ, तर यो लिङ्ग पुराणमा विष्णुको पनि कथा आउँछ, लक्ष्मीको पनि कथा आउँछ, विष्णु भक्तहरूको लक्षण पनि आउँदछ यसमा। द्वादशाक्षरी मन्त्र छ नि जुन ओम नमो भगवते वासुदेवाय, यो मन्त्रको अझै प्रभावकारी शक्ति यो लिङ्ग पुराणमा आउँछ। कस्तो राम्रो मिलेको छ। त्यसैले शिव पुराण सुन्दा, लिङ्ग पुराण सुन्दा तीनटा कुराको आवश्यकता हुन्छ। कि गलामा रुद्राक्ष माला अघि लगाइदिनु भयो कसले दिदीले, कसले भाउजूले लगाइदिनु भयो मलाई, एउटा सानो त छ सधैँ लगाउँछु म भित्रबाट, अर्को ठुलो रुद्राक्ष छ कि यहाँ निधारमा त्रिपुण्ड होस् भने भोलिदेखि त्यो पनि व्यवस्था हुन्छ हाम्रो, हैन? अखण्ड ज्योति बाबा धाममा भोलिदेखि त्यो त्रिपुण्डको पनि व्यवस्था हुन्छ। अनि मुखमा शिवको नाम, यो त्रिवेणी हो शिव कथामा छन् भने तपाईहरुले शिवरात्रि हिजो हो, शिवपुराण सुन्न आउँदा रुद्राक्ष माला लिएर आउनु, शक्ति बढ्छ, ऊर्जा बढ्छ, भावनाहरू बढेर जान्छन्। यतिखेर छ भने लाउने हैन, घरमा छ राखिराखेको छ, अरू बेला लाउन अप्ठ्यारो लाग्छ भने यतिखेरै शिव पुराण सुनिन्जेल जहिले आउनुहुन्छ लगाएर सुन्ने एउटा होस्। भोलिदेखि त्रिपुण्डको व्यवस्था गर्नुहुन्छ गुरुले, त्यो पनि लगाउनुहोस्। जस्तो होइन चन्दन टीका चन्दनहरूको व्यवस्था हुन्छ, भस्मै होला, भस्मै छ, त्यो भस्मलाई पनि हामी टीका चन्दनहरू लगाउँदैछौँ। र यसमा शिव पार्वतीको विवाहको साह्रै नै सान्दर्भिक प्रसङ्ग आउँछ। झाँकी पनि देखाउने होला हामीले, होइन नि? होइन नि, के दृश्यहरू पनि देखाउने होला, के छ तयारी हेर्दै गरौँ होइन। शिव पार्वतीको विवाह महोत्सव पनि गर्ने कुरो छ हाम्रो। यस्तो धुमधामसँगले शिव पुराणमा आउँछ। कहिले नदेखेको विवाह यसपालि देख्न पाउनुहुन्छ। हर हर महादेव भनिदिनुहोस् सबैले। तेस्रो दिन या चौथो दिनमा गर्ने हो, बडा धुमधाम शिव पार्वतीको विवाह महोत्सव। मैले त यता पलाक्कै हेर्दा भइहाल्छ, काम भइहाल्छ है, गर्ने यतैबाट हो यतैबाट हो। त्यसो भएको हुनाले ढुक्क छ। फेरि अब आफ्नै मान्छे हुँदा त सजिलो भइगयो। र शिवका अष्टमूर्तिहरूको कुरा आउँछ, शिव आराधनाको कुरा आउँछ, शिवजीको मूर्ति कस्तो राख्ने, कुन शिवलिङ्ग पूजा गर्ने, यसपालि लिङ्ग पुराणले पुरै निर्णय गर्छ। कालो शिवलिङ्गलाई घरमा राख, अहिले चाहिँ हेडलाइन्स मात्रै है, यो प्रवेश गरेकै छैन नि म। सेतो शिवलिङ्ग राख्दा कस्तो हुन्छ, कालो शिवलिङ्ग राख्दा कस्तो हुन्छ, कुन लिङ्ग घरमा राख्ने, सुनले बनेको पनि राखेका छन् यहाँ प्रसङ्ग आउँछ, चाँदीको पनि छ अरे, स्फटिकको पनि छ। अहिले पारदको शिवलिङ्ग पूजा गर्दा झन् राम्रो हुन्छ अरे, हल्ला गर्दैछ मान्छेहरू। पारदको शिवलिङ्ग होइन, यस्तो धेरै छ नि त। पारदको शिवलिङ्गको त यति धेरै महत्त्व छ, कलियुगमा पूजा गर्यो भने साँच्चै त्यसलाई निष्ठा र सम्मान पुग्यो भने तपाईँलाई ठुलो चोट आउन आँट्यो भने पनि त्यो मूर्ति फुट्छ अरे, बरु तपाईँलाई केही पनि हुँदैन भन्छ क्या पारदको शिवलिङ्ग। त्यति धेरैसम्म भएका महत्त्वहरू लिङ्ग पुराण भनेकै यही हो, प्रभु भगवानको स्वरूपलाई चिनाउने। लिङ्ग पुराण आदिदेखि अन्त्य हो। त्यसैले आज र भोलिको कथामा चाहिँ अलिकति त्यो सृष्टि प्रकरण धेरै लामो छ, तर मैले भनिगएँ यो 5 दिनमा सकिने पुराण कुनै पनि होइन, 11 दिनमा शिव पुराण सकिने नै होइन, होइन। त्यसो भएको हुनाले यो विधि हो, नियम हो। त्यसो भएको हुनाले हामीले त्यसलाई श्रवण गर्दछौँ। साथमा यसमा स्वाध्यायका कुराहरू छन्, शौचाचारका कुराहरू रहेका छन्, अनि द्रव्य शुद्धिको कुरो छ यसमा होइन। अनि अविमुक्त क्षेत्र वाराणसीको सबैभन्दा धेरै ठुलो महत्त्व यसले गाएको छ, काशीको महत्त्व गाएको छ त्यही वाराणसीको। षोडशोदान विधिको महत्त्व पनि यही लिङ्ग पुराणमा 5 दिनमा कति कुरा सुन्न पाउँदो रहेछ। त्यति मात्रै होइन, तुला पुरुष दान विधि छ, शिवको दीक्षा लिनेहरूले कसरी हो त्यो पनि छ। अनि जीवित अवस्थामा श्राद्ध गर्ने भन्छन्, जिउँदै पनि त श्राद्ध गर्छन् नि कतिजना, त्यो विधि यो लिङ्ग पुराणले बतायो। 5 दिनमा टक्रक्कै सबै सुन्न पाउँछु म। ला हो, सुन्न नपाइने रहेछ भन्दैछ होला मनले होइन। के छ, आउँदै गर्नु होला, भ्याउँदै भ्याएसम्म गर्नु होला तपाईँहरूका कार्यहरू। यी कुराहरू शिवका दीक्षाहरू महिमा छ। अनि भगवान को निवासस्थान योग्य वासस्थानहरूको महत्त्व छ। शिव दीक्षा भइगयो, तुला पुरुष भइहाल्यो, 16वटा दानको विधिहरू लिङ्ग महापुराणले विशद चर्चा गरेको छ। अनि भगवानको श्रवण मनन निधिध्यासनका कथाहरू आउँदछन्। त्यसो भएको हुनाले लिङ्ग महापुराण समग्र हामीलाई एउटा जीवनमा मार्गदर्शन गराउने, भगवानमा प्रेम दिलाउने, प्रभुसँग साक्षात्कार गराउने एउटा ग्रन्थ रहेछ। लिङ्ग भनेको पहिचान पनि। लिङ्ग भनेको के हो? चिन्ह। लिङ्गवेदी महादेवी लिङ्गम साक्षान् महेश्वर, लिङ्गम साक्षात् महेश्वर। त्यसैले एउटा कुरो तपाईँहरूले बुझ्नुहोला, दुनियाँमा सबै भगवानको मूर्तिको पूजा हुन्छ। कसको पूजा हुन्छ भन्नु त? मूर्तिको पूजा हुन्छ सबै। राधा कृष्णको पनि मूर्ति ल्याउने, कस्तो ल्याउने, हनुमानको पनि मूर्ति ल्याउने, यही त कुरो हुन्छ नि। तर शिवजीको चाहिँ मूर्तिको मात्रै होइन, मूर्ति र लिङ्ग दुवैको पूजा हो, एउटै मात्रै देव हो। एकचोटि हर हर महादेव भनिदिनुहुन्छ। एउटा कुरो फेरि थाहा छ तपाईँहरूलाई, सबै भगवानको मुख हुन्छ क्या। राधा कृष्णको पनि मुख छ, हनुमानजीको पनि मुख छ। पीठबाट त पछाडि त पूजा गर्दैन, ढाडतिर त पूजा गर्दैनौँ नि। के गर्नुहुन्छ भने गर्दैनौँ हामी। ठ्याक्कै अगाडि गएर त मुखपट्टि गणेशजीको पनि पूजा गर्दा सन्मुखी अर्थ लाभाय, अगाडि नै मुख पारेर हामी पूजा अर्चना गर्छौँ। तर शिवजीको चाहिँ मुखै छैन क्या। हर हर महादेव नभनिदिने एकचोटि सबैले हर हर महादेव। शिवजीको चाहिँ मुखै छैन फेरि, किन होला?
सबैको मुख हुनुपर्ने, हेर्नु त सबैको मुख छ हैन, कृष्णको मुख छ, हनुमानजीको छ, रामजीको मुख छ, अगाडिबाट पूजा गर्छौँ, तर शिवजीको मुख नहुनेको कारण यो हो। पछि बताउँछु कथामा। एउटै कुरो यो बुझिराख्नुहोस्, महादेव भन्नुहुन्छ मलाई तिमी मेरो पहिचान गर्ने हो भने मुख नहेर, जताबाट भए पनि पूजा गर, म तिमीमै छु, तिमीमै छु। महादेवको अर्थ यही हो, मुख नहुनुको अर्थ हो। पशुपतिनाथको पञ्चमुखी छ, त्यसको वर्णन त यसले गर्छ, पञ्चमुखी शिवलिङ्गको यो पुरा आउँछ, कुन मुख कथा के, यो सबै कुराहरू यसमा छिनोफानो हुने नै छ लिङ्ग पुराणमा। तर एउटा कुरो शिवजीको प्राय हामीले मन्दिरमा जाँदाखेरि नर्मदेश्वरमा मुख हुँदैन, अरू अरू शिवलिङ्गहरूमा मुख हुँदैन, जताबाट पूजा गरे पनि भयो, भगवान्लाई मुखै चाहिएन, टिका कता लाउने भन्नु परेन, वरिपरि सबै ठाउँ छ, जता भयो त्यतै तल हर हर महादेव। यस्तो देव कोही हुन सक्छ। तर एउटा कुरो तपाईँहरूले फेरि यहाँ शिव विष्णुलाई पनि उत्तिकै सम्मान दिएको छ शिव पुराणमा। सारा जगतको कुरोहरू छन्, ब्रह्माजीको कुरो आउँछ, विष्णुजीको कुरो आउँछ, लक्ष्मीको प्रादुर्भावका कुराहरू लिङ्ग पुराणले मुक्त कण्ठले गान गरे, मुक्त कण्ठले प्रशंसा गरेका छन्, यसमा कुनै दुई मत छैन। तर शिवजी यो भन्नुहुन्छ के त भनेर भन्दा, तिमीले मलाई हेर्नै पर्छ, मेरो मन्दिरमा आउनै पर्छ भनेर भन्नुहुन्न क्या। महादेव त त्यस्तो देवता भयो त दुनियाँमा एक मात्र महादेव मात्र। के भन्नुहुन्छ? मेरो मन आऊ। त्यसैले शिवजी जब भक्तहरू रामको मन्दिरमा जान थाल्छन् नि, शङ्करलाई खुसी लाग्छ। किन? किनकि शिवजीको हृदयमा नि राम त हुनुहुन्छ नि। वैष्णवानम यथा शम्भो भन्नुहुन्छ त भागवतकार। वैष्णव हुनु अरे त शिवजी जस्तो अरे क्या। किन? शिवजीले जतिखेरै पनि हृदयमा रामलाई राख्नुहुन्थ्यो क्या, विष्णुलाई राख्नुहुन्थ्यो। त्यसैले हामीलाई कतिवटा अहिले धर्मको बारेमा त्यस्तो पनि छ कतिवटा कुराहरू, के भनेर भन्दा ओ शिवजीको हामी त वैष्णव हो, यस्तो पुरानो सुन्नु नयाँ, यो त शिवजीको मन्दिर हेर्नु हुँदैन, यो नबुझेर हो नि त मान्छेले। शिवजी त परम वैष्णव हो नि त। वैष्णव को? साम्प्रदायिक एउटा वैष्णव छन् तिलक चन्दन लगाएका, हामी छौँ कतैजना। त्यसो भएको हुनाले तिलक चन्दन लगाएका वैष्णव भनेको साम्प्रदायिक वैष्णव हो, तर सच्चा वैष्णव भनेको त महादेव हो, भोलेनाथ, जो कसैको ईर्ष्या गर्नुहुन्न, कसैको निन्दा गर्नुहुन्न, कसैको डाहा गर्नुहुन्न। त्यसैले हाम्रा शास्त्रहरूले मुक्त कण्ठले भने वैष्णव नै बन्नु छ भने तिमी शिव जस्तो वैष्णव बन, कसैको ईर्ष्या नगर, कसैको डाहा नगर, सबैलाई बाँड, सबैलाई बाँड, आफू मसानमा बस तर अरूलाई महल दिने वैष्णव भन न। हर हर महादेव भन्दैन न सबैले। आफू बिचरा उहाँ मसानमा बस्नुहुन्छ अनि भक्तहरूले जे मागे त्यही महल नै दिनुहुन्छ। शिवजीबाट कसले के पाएन? औगड दानी हुनुहुन्छ, देवाधिदेव महादेव औगड दानी हुनुहुन्छ। शिवजीबाटै सबैले आफू मसानमा बस्नुहुन्छ, आफूलाई विष पिउनुहुन्छ, संसारलाई अमृत प्रदान गरिदिनुहुन्छ, उनै देवाधिदेव महादेव मात्रै। त्यसैले अब यहाँ बताउनुहुन्छ, त्यसैले के भन्नुहुन्छ भनेर भन्दा बास मात्र एउटै कुरो हो, अलिङ्गम लिङ्गमूलम तो अव्यक्तम लिङ्गमुच्यते। आजै हामी स्पष्ट भयौँ लिङ्गको बारेमा। शिर हो, टुप्पो हो माथि हैन, टुप्पी माथि भन्छ, यहाँभन्दा माथि अरू के छ र यो ब्रह्माण्डभन्दा, यो पिचुटेरी भन्दा, यो पिनल जोइन्ट भन्दा यहाँ माथि जसलाई हामी टुप्पी राख्दछौँ, यहाँभन्दा माथि कोही छैन। त्यसैले लिङ्ग महापुराण सबैभन्दा माथि देवाधिदेव महादेव। कस्तो राम्रो चर्चा सुरु। र अब नैमिषारण्य नाम गरेको क्षेत्रमा म यहाँहरूलाई लिएर जान्छु। श्री गणेशाय नमः, ओम नमः शिवाय, नमो रुद्राय हरे। पहिलो श्लोक प्रारम्भ गरेँ मैले। नमो रुद्राय हरे ब्रह्मणे परमात्मने प्रधान पुरुषेशाय सर्गस्थित्यान्तकारिणे। पहिलो श्लोक लिङ्ग पुराण नबाट सुरु हुन्छ। नमो रुद्राय हरे। कस्तो राम्रो। के भन्नुहुन्छ? जो जगतको उत्पत्ति, स्थिति र अन्तिममा संहारको कारणको कारक हो एउटा, जो ब्रह्मा विष्णु शिवको रूपमा प्रधान रूपमा जो रहेको हुन्छ, उनै सदाशिवलाई सदा सर्वदा नमन गर्नुभएको छ व्यासजीले। 18वटा पुराणको रचना गर्ने क्रममा, विस्तार गर्ने क्रममा लिङ्ग महापुराणबाट, जसबाट ब्रह्मा विष्णु रुद्रद्वारा प्रधान पुरुष वीर जो कारक हो त्यो महादेवलाई, त्यो सदाशिवलाई भन्नुभएको छ क्या। प्रधान पुरुषेशाय, प्रधान मूलमा प्रधान पुरुषेशाय सर्गस्थित्यान्तकारिणे। त्यो मूल माथि त्यो त्यसलाई के गर्नुभएको छ हो, उसलाई नमो रुद्राय, त्यो सदाशिवलाई वन्दना गर्नुभएको छ, नमन गर्नुभएको छ। अब कस्तो राम्रो कुरो छ भने अगाडि नारदोभ्यर्च शैलेशं शङ्करं सङ्गमेश्वरे हिरण्यगर्भेश्वरलिङ्गे विमुक्ते महालये। एकचोटिको कुरो हो, देवर्षि नारद। देवर्षि नारद हामी सबैले जान्दछौँ, ब्रह्माजीका मानस पुत्र हुन्। मानस पुत्र हुनुहुन्छ देवर्षि नारदजी। र देवर्षि नारदजी श्रीशैलम, सङ्गमेश्वर, हिरण्यगर्भ, अविमुक्त क्षेत्र भनेको काशी होइन, अविमुक्त क्षेत्र आदि भ्रमण गर्दै गर्दै साराहरू तीर्थहरू भ्रमण गर्दा गर्दै कहाँ आइपुग्नुभयो? नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा आइपुग्नुभयो। यो लखनऊको छेउमा छ नैमिषारण्य। पुग्नु भएको होला हजुर? पुग्नु भएको छ? छैन। नैमिषारण्य ठाउँ छ भारतको लखनऊ नजिकै 100 किलोमिटर होला। र जति पनि प्राय हाम्रा 18 महापुराणहरू हुन्छन्, भगवान विष्णुले माथिबाट सुदर्शन चक्र पठाइदिनुहुन्छ। त्यो सुदर्शन चक्र आएर गाडिएको ठाउँ हो, त्यहाँ रहेको ठाउँ हो निमिष। नैमिष भनेको जङ्गल हो संस्कृतमा, अरण्य भनेको पनि जङ्गल हो। त्यो निमीको जुन चक्र हुन्छ नि, अब त्यो कथा त लामो छ, त्यो चक्रको धुरा आएर त्यहाँ गाडिएको हुनाले त्यो नैमिषारण्य भएको। र त्यहाँ 88,000 ऋषिहरू हुनुहुन्छ। कति हजार? 88,000। 88,000 ऋषि भनेको के हो थाहा छ? 88,000 ऋषि भनेको अहिलेको समयमा भन्यो भने मनका वृत्तिहरू, तपाईँका पनि मेरा पनि। यो मनका वृत्ति कति छन् आजसम्म भन्नु न, भाङ्ग होइन। त्यसो भएको हुनाले यो मनका वृत्तिहरू विज्ञानले के भन्छ भने एक सेकेन्डमा 3 ठाउँ जान्छ अरे यो मन। एक सेकेन्डमा हजुर 3 ठाउँ लगाउन सकिन्छ अरे, एक सेकेन्डमा, 1 2 अघि गइसकेको छ। त्यो एक सेकेन्डमा पनि यो मन 3 ठाउँमा लाग्छ। त्यसो भएको हुनाले यो के हो त भन्दा शौनकादि ऋषिहरू भनेका मनका वृत्तिहरू हुन्, मनका चञ्चलताहरू हुन्। मन जुन स्थिरतामा रहन सकिरहेका छैनन् ती वृत्तिहरूको नाम हो अहिलेको समयमा भन्नुपर्दा शौनकादि ऋषिहरू 88,000 वृत्तिहरू। कैयौँ वृत्तिहरू आजसम्म शान्त भएनन्। भाङमारीमा घर थियो एउटा, चलेकै थियो होइन नि हो, सबै पारीतिर जान थाले, कोही त संसारै भन्छन्, कोही बिर्तामोड भन्छन्, तरुण हो भन्दै होइन, वृत्तिले नि हामीलाई लिएर जान्छन्। अलिअलि हुँदै गएपछि होइन यहाँको पनि छोडौँ उता पनि छोडौँ, यो हुँदै हुँदै यो मनले हामीलाई कहाँ पुर्यायो। अनि यो वासना, यसका वृत्तिहरू, यसका अभिमानहरू, यो मनको वृत्ति भनेको सम्मानको वासना वृत्ति भयो, कुर्सी पाउँछु कि पाउँदैन, मलाई त्यहाँ नाम आउँछ कि आउँदैन, यी सबै मनका वृत्तिहरू हुन् हजुर। यिनीहरूले कहाँ न कहाँ अवसर खोजिरहेका हुन्छन्। त यिनीहरूसँगको भेट कोसँग भयो? शौनकादि ऋषिमुनिहरू 88,000 ऋषि हुनुहुन्थ्यो। अनि उहाँको भेट भयो सुतजीसँग। सुतजी भनेको को हो त भनेर भन्दा उहाँ भनेको एउटा परमहंस सन्त पनि हो र उहाँ भनेको एउटा जीवन तत्त्व महामुनि हो। जीवन यो तत्त्व विवेक महात्मा हो क्या, एउटा जीवन मुक्त महात्मा हो उहाँ, उहाँभन्दा माथि कोही पनि छैन। सुतजी भनेको पवित्रता, क्षेत्रीको छोरो होइन, ब्राह्मण पत्नी अनि उतापट्टि क्षत्रियको गर्भबाट जन्मेर सुत, त्यो त एउटा त्यो हो। तर उहाँ के हो त भन्दा जीवनमुक्त महात्मा इतिहास हो उहाँ सुतजी। पुरा कथा यो भट्छ। त यहाँलाई मैले के बताएँ भने, र उहाँ के गर्नुभएको थियो त, उहाँसँगको संवादमा नैमिषारण्य क्षेत्रमा यही पुराण हुने हो, तर त्यो तीर्थ घुम्दै घुम्दै काशी हुँदै हुँदै देवर्षि नारदजी आइपुग्नुभयो नैमिषारण्य क्षेत्रमा। रौद्रे गोप्रेक्षके चैव श्रेष्ठे पाशुपते तथा पशुपतिनाथ पनि आउनु भएछ त नारदजी। विघ्नेश्वरे च केदारे तथा गोमोयकेश्वर। सबै ठाउँ घुम्दै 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 शिवलिङ्गहरूको आराधना गर्दै गर्दै नैमिषारण्य क्षेत्रमा देवर्षि नारदजी पुग्नुभयो। नारद भनेको के हो? नारद भनेको पनि ज्ञानकै भण्डार हो। त्यो वीणा बोक्ने नारद पनि हो एउटा, तर त्यो हामीले टिभीमा देख्छौँ मात्रै, नारायण गाउँछ। तर नारद ज्ञानम ददाति इति नारद, भड्किएको समाजलाई, बिग्रिएको ठाउँलाई जसले ज्ञान मार्गद्वारा जसले भक्ति मार्गद्वारा, जसले सतमार्गमा हिँड्ने एउटा कर्म बताइदिनुहुन्छ हो, उहाँको नाम हो नारद। बोलो देवर्षि नारद भगवान को। देवर्षि नारद आइपुग्नुभयो। नैमिषेयस्तदा दृष्ट्वा नारदं हृष्टमानसः समभ्यर्चासनं तस्मै तद्योग्यं समकल्पय। तुरुन्तै जुरुक्क उठिहाले को शौनकादि ऋषिहरू। एउटा कुरो चाहिँ जरुर हो है भक्तजन, दुईटा कुरो हामी गृहस्थीहरूले भुल्नु हुँदैन कहिले पनि। एउटा कुरो, तपाईँ हाम्रो घरमा कोही साधुहरू आए, कोही सम्माननीय व्यक्ति आए, साधु भनेको पहेँलो लुगा लगाएर मात्रै होइन, कोही तपाईँले धेरै मान गर्नुपर्ने व्यक्ति आयो, कहिले नसुनेको व्यक्ति इमर्जेन्सी कुरा लिएर आयो क्या, तपाईँको हित चाहे कुनै कुराहरू लिएर आएर गफ गर्दैछ भने उभि उभि त्यसलाई के गर्नु अरे, उभिएर उसको कुराहरू सुन्नु हुँदैन अरे, बसाएर, पहिले बसाएर मात्रै उसका कुरा सुन्नुपर्छ अरे। पुण्य क्षीण हुन्छ नभए त्यो गृहस्थीको। हर हर महादेव भनिदिनु न सबैले, अलिकति ठुलो स्वरमा भनिदिनु है, हर हर महादेव। आजै हो है गाह्रो, आज र भोलि। त्यसैले मलाई पनि समस्या हुन्छ फेरि होइन, भक्तजनहरूलाई चाहिँ एउटा ऊर्जा त दिनु पऱ्यो नि त सुरुबाट। हामी त अब यही हो, गले विश्राम गर्ने भन्ने कुरो भएन। त्यसो भएको हुनाले एउटा ऊर्जा त यहाँ के थियो, कोही हाम्रो घरमा अतिथिहरू आए, पाहुनाहरू आए भने बसी बसिकन उसले उभिएर केही कुरा भन्दैछ भने होइन हजुर बस्नुहोस्, एक मिनट बस्नु, बसेरै भन्नुहोस्, म एकदम सुन्छु भनेर उसलाई बस्न दिएर अनि उसका कुरा सुन्नु पऱ्यो। नभए उभि उभि उसले केही भनेर तुरुन्तै बाहिर वापस गयो भने त्यो गृहस्थीको पुण्य कतिवटा क्षीण पनि हुन्छ अरे। हामी गृहस्थीहरूको कति धेरै पुण्यका हामीलाई शास्त्रहरूले बताइदिएका छन्। त्यसैले यहाँ भन्नुभयो नैमिषेयास्तदा दृष्ट्वा नारदं हृष्टमानसा समभ्यर्चासने तस्मै तद्योग्यं समकल्पय। समभ्यर्च तुरुन्तै उठ्नुभयो, खडा हुनुभयो, उभिनुभयो, जुरुक्क उठेर नारदजीलाई शौनकादि ऋषिहरूले के गर्नुभयो, प्रणाम गर्नुभयो। सम्पूज्यमानो मुनिभि सुखासीनो वरासने। अनि एउटा आसन दिए देवर्षि नारदजीलाई, लो यो आसनमा विराजित हुनुहोस्, यही आसनमा हजुर बस्नुहोस् भनेर भने देवर्षि नारदजी बस्नुभयो। तब शौनकादि ऋषिहरूले सोध्नुभयो, हे देवर्षि नारद, हजुर त एक ठाउँ बस्नुहुन्न, सबैतिर घुमिराख्नुहुन्छ, हामीलाई लिङ्ग महात्म्य सुन्ने इच्छा छ, हो बताइदिनुहोस् न भनेछन् क्या। त्यतिखेर के भन्नुभएछ, शौनकादि ऋषिहरूले भन्नुभयो, हामीलाई लिङ्ग महात्म्य सुनाइदिनुहोस्, हजुरका मुखबाट सुन्न चाहन्छौँ। चक्रे कथां विचित्रार्थं लिङ्ग महात्म्यमाश्रित। लिङ्ग महात्म्य हजुरको मुखारविन्दबाट सुन्न चाहन्छु भन्दा नारदजीले भन्नुभयो, होइन, मलाई त कस्तो याद दिलाइदिनु भयो तपाईँहरूले। नारदजी के भन्नुहुन्छ, कस्तो याद दिलाइदिनु भयो, किन अहिले भर्खरै म सारा शिवलिङ्ग, केदारनाथ, पशुपतिनाथ, अभिमुक्त क्षेत्र काशी, रौद्र क्षेत्र, पाशुपत क्षेत्र, गोमायुकेश्वर क्षेत्र, हिरण्यगर्भ क्षेत्र, त्रिविष्टमन क्षेत्र, शुक्रेश्वर क्षेत्र सबै शिवलिङ्गमा भ्रमण गरेर टुप्लुक्क आइपुगेको मात्रै थिएँ, तपाईँहरूले पनि लिङ्ग महात्म्य सोधिदिनु भयो। तर नारदजीले भन्नुभयो, नारद भक्ति सूत्र भन्ने एउटा ग्रन्थ छ हजुर। नारद त धेरै ठुलो भक्ति हो, धेरै ठुलो भक्ति। भागवतमा त हजुरहरूले सुन्नुभएकै छ, नारदजी त अरूको त्यो ज्ञान र वैराग्यको लागि भनेर भागवत पुराण सुन्न बसे आसन लगाएर। श्राप परेको थियो दक्ष प्रजापतिको, एक घडीभन्दा कुनै गृहस्थीको घरमा बस्यो भने थाप्लो प्वाट्ट फुटेर मर्नेछु भनेर श्राप परेको हो कि होइन? तर त्यो श्रापलाई पनि शुभ कर्म गर्छु भनेर बसेका हुन् कि होइनन् भक्ति ज्ञान वैराग्यलाई उद्धार गर्नको लागि नारदजी। तर आज शौनकादि ऋषिहरूले भन्नुभयो, एतिस्मिन्नेव काले तु, मलाई सुनाउनुहोस् न लिङ्ग महात्म्य भनेर भन्दै थिए। नारदजी त अलमल्ल पर्नु भएन, दर्शन त गरेर आए। कतिवटा कुराहरू सुन्नुहोस् न, पुराण सुन्दै सुन्दै जाँदा हामीलाई कतिवटा कुराहरू त तपाईँलाई सबै कुराहरू याद भइसकेका हुन्छन्। अब यो पछाडि यो आउँछ, जस्तो भागवत सुन्नुभयो भने टोटल थाहा हुन्छ कथा, अब यो गुरुले के कथा भन्दैछन् भनेर याद हुन्छ। तर लिङ्ग पुराणमा त थाहा हुँदैन नि। तपाईँ कतिजना यहाँ सबै विज्ञ हुनुहुन्छ योसम्म होइन, फेरि यत्रो पुराणहरू लागिसकेका छन् ठाउँ ठाउँमाहरूमा हाम्रा, यो पछाडि यो आउँछ, अब पण्डितजीले के सबै थाहा हुन्छ, तर लिङ्ग पुराणमा त थाहा हुँदैन हामीलाई। त्यस यहाँ नारदजीले के भन्नुभयो, मैले आज सम्पूर्ण ज्योतिर्लिङ्गको दर्शन त गरेँ, परिभ्रमण त गरेँ मैले, तर त्यो लिङ्गको महात्म्य म बताउनै सक्थेन। औत्कण्ठता यस्तो, भक्तिभाव यस्तो नारदजीको पनि क्या। तपाईँहरूले पनि पुराण सुन्नु त सुन्नु भएको छ, सबै आउन खोज्छ गुरुहरूले भन्दै जाँदा, तर माइक दिने भने त थरथर काम्नुहुन्छ नि, होइन, आँट आउँदैन नि त। त्यसो भएको हुनाले तर यहाँ कथा त यहाँ छ, यहाँ ज्ञान छ। त्यसैले मैले भने यहाँ बस्ने वक्ता हुन सक्छ, तल बस्ने आचार्य हुन सक्छ। आज सबै आचार्य होइन क्या, भागवतमा व्यासमा बस्ने चाहिँ वक्ता मात्रै हो। उसले वक्तव्य दिन सक्छ, कथा गर्न सक्छ, अनेक दृष्टान्त उदाहरणहरू दिन सक्छ, तर आचार्य भनेको को हो? जो आचरणलाई पालना गर्छ त्यो आचार्य होइन। तपाईँहरू पनि अब स्नान गर्ने, पुराण सुन्ने, पवित्रता राख्ने भए आचार्य तपाईँहरू। किन लिङ्ग महापुराणले जे भनेको छ त्यो आचार्यत्व प्रदान गर्दै त्यसमा रहनेवाला व्यक्ति पनि आचार्य हो। पढेर आचार्य त एउटा पद हो। त्यसैले शास्त्रको मर्यादालाई, शास्त्रको नियमलाई पालना गर्नेवालालाई हाम्रो शास्त्रले के भने त्यो पनि आचार्य हो। यो कुरो बताउनु भयो। नारदजीले भन्नुभयो म त अलमल्ल पो अरे, किन खोइ कसरी सुनाउँ र, घुम्न त घुमेर आएँ मैले, सारा तीर्थहरूको भलिभाँति जाने, तपाईँहरूलाई आसन सम्मान पनि दिनुभयो, तर मैले अब के गर्न सकिनँ, भोलि मैले छेउै पाउन सकिनँ, कसरी भनौँ के गरौँ भनेर भन्दै हुनुहुन्थ्यो। त्यतिखेरै वेद व्यास ऋषिका शिष्य, वेद व्यास ऋषिका सबैभन्दा परम हितैषी आत्मीय 18 पुराण गायन गर्ने शिष्य को हुन्? सुतजी हुन्। याद गरिराख्नु होला, वेद व्यासीका परम शिष्य सुतजी। सुतजी महाराज त्यतिखेर आइपुग्नुभयो। यहाँ भन्नुहुन्छ सुरुमा, एतस्मिन्नेव काले तु सुत पौराणिको स्वयं, स्वयं सुत पौराणिको स्वयं सुतजी स्वयं आउनुभयो त्यहाँ। अनि फेरि ऋषिमुनिहरू समाजहरू सबै उठे, देवर्षि नारदजी पनि उठ्नुभयो। कस्तो शिष्टता, कस्तो सम्मान हेर्नुहोस्। थाहा छ, अर्कालाई सम्मान दिने मान्छेले सम्मान पाउँछ। जो अरूसँगले मलाई सम्मान दे भन्छ नि, त्यसले सम्मान कहीँ पनि पाउँदैन नि। फेरि हर हर महादेव भन्दैन न एकचोटि सबै। सम्मान माग्ने होइन क्या, किनेर मागेको त्यो सम्मान त त्यो त के को सम्मान? सेवाद्वारा जो सम्मान पाइन्छ, हजुर, सेवाद्वारा जुन सम्मान पाइन्छ त्यो सम्मान यहाँ स्थापना हुन्छ। यो स्थापना हुन्छ। यसैले तस्मै सामां च पूजयान् यथा चक्र चिरे तथा। सुतजी जाने हुनुहुन्थ्यो। नैमिषारण्य ऋषिका ठुला ठुला ऋषिहरू कोही 50,000 वर्षका, कोही 60,000 वर्षका थिए, तर नारदजी सबैले उठेर, देवर्षि नारदजी सबैजना उठेर सुतजी महाराजलाई प्रणाम गरे, सुतजी महाराजलाई वन्दना गरे। नैमिषेयास्तु शिष्यस्य कृष्णद्वैपायनस्य च अथ तेषां पुराणस्य शुश्रूषा समपद्यत। सद्गुरुदेव भगवान त्यहाँ आइसकेको देखेर थाहा पाइसके पछाडि सबैले सबैले उठेर प्रणाम गरे। शौनक आदि ऋषिहरू सहित देवर्षि नारदजी सबैले वन्दना गर्नुभयो र नारदजीले भन्नुभयो, हे मुनि हो, तिमीहरूले जुन प्रश्न मलाई गरेका थियौ अब यो प्रश्न मलाई नसोध, सद्गुरु तिमीहरूले प्राप्त गरेका छौ, धीरता स्थिरता उहाँसँगै छ, म यो ठाउँलाई भूमिलाई वन्दना गर्छु भनेर नारदजी अगाडि लाग्नुभयो। सुतजी महाराजलाई शुद्ध आसनमा लगेर राखे, बसाए। ज्ञानको चर्चा थियो, अभिलाषा थियो। मनका वृत्तिहरू जब सद्गुरुको सान्निध्यता ग्रहण गर्दछन् तब वृत्तिहरू शान्त हुन्छन्। कथा सुन्दै जानुहोस्, यसले व्यक्तिलाई कहिले कहिले कथामा साँचो कथा भावना होइन, हृदयस्पर्शी कथाले हामीलाई कहिले कहिले हाम्रा रोमहरू जिरिङ जिरिङ हुन्छन्। कतिको त कथा सुन्दै जाँदा त्यस्तो भावमय कथाहरू आइहाल्यो भने आँखाबाट आँसु पनि आउँछ। किन रुन्छौँ, किन हाँस्छौँ भनेर भन्दा जब दुःख दूर हुने बेला हुन्छ तब व्यक्ति हाँस्न थाल्छ, तब रुन थाल्छ। यही कुरो बताउनु भयो। त्यसो भएको हुनाले सबैले गरेर के गरे, ऋषि मुनिहरू सबै शौनकादि ऋषिहरूले राखे अनि सद्गुरु सुतजीको शरणमा परे। अब हामी अब कहाँ जाउँ? हामीलाई भगवानको परम कृपा भयो। किन यो गुरु पनि नि खोज्ने काम गरेर हुँदो रहेनछ है। फेरि गुरु खोज्ने होइन रहेछ। गुरु प्राकट्य भगवानको र पूर्वजहरूको कृपाले आफै त्यहाँ प्राप्त हुन्छ नि। माध्यम हामी जरुर होला, माध्यम तपाईँको आफन्त जरुर हुन सक्छ होइन। मैले खोजेको भन्नुहुन्छ नि, त्यो त एउटा यो सांसारिक कर्म हो एउटा, तर त्यो जुटाइदिनेवाला होइन। एउटा हिन्दीमा ऊ छ क्या, दाने दाने पे लिखा है खानेवालेका नाम भन्छ क्या। त्यो जोडाउनेवाला पनि यहाँ छ, ईश्वरसँगको सम्बन्ध छ, तपाईँका पूर्वजहरूको पनि सम्बन्ध छ।
यो सम्बन्ध भएर नै सबै कुराहरू हुन्छ। त्यही भएको हुनाले हो जुटाइदिने, खटाइदिने, भेटाइदिने कोही न कोही माध्यम भए पनि त्यहाँ पूर्वजहरूको त्याग नभइकन, उनीहरूको कृपा नभइकन सद्गुरुको आगमन हुँदैन। भगवत इच्छाले आज हामीले सद्गुरु भगवान हजुरलाई प्राप्त गऱ्यौँ। नैमिषारण्यमा शौनकादि ऋषिहरूले प्रश्न गर्नुभयो, तया सूत महाबुद्धे कृष्ण द्वैपायनो मुनि उपासित पुराणार्थम लब्धा तस्माच्च संहिता। हे सद्गुरुदेव भगवान, हामी हजुरको शरणमा छौँ। हजुर कृष्ण द्वैपायन वेदव्यासीका परम शिष्य हुनुहुन्छ, उपासना हुनुहुन्छ, पुराण संहिताहरूका सारा ज्ञान प्राप्त गर्ने योग्य सद्गुरु हजुर नै हुनुहुन्छ। हे प्रभु, हामी हजुरको शरणमा परेका छौँ। हामी के छौँ? हामी हजुरको शरण कमलमा परेका छौँ। अब हजुरका मुखारविन्दबाट हामीले जुन नारदजीलाई प्रश्न गरेका थियौँ नि, त्यो प्रश्न गर्दछौँ। बोले के भन्दा यहाँ भन्नुहुन्छ, क्षेत्राणामाद्य चाभ्यर्च लिङ्गानि मुनिपुङ्गवः इह सन्निहित श्रीमान् नारदो ब्राह्मण सुतः। यी सम्पूर्ण क्षेत्रहरूमा अनि आफ्नो हृदयको क्षेत्रमा
गणेश एकछिन भनिदेऊ न अर्को धुन बजाउ त्यो होइन।
लिङ्ग क्षेत्रहरूको महात्म्य के रहेको छ, आफ्नो हृदयमा अनि आफ्ना घरमा, आफ्ना भावनामा कस्ता प्रकारका लिङ्गका महात्म्यहरू छन्, कुन लिङ्गको महात्म्य कस्तो छ, यसको माध्यमबाट अनेक कथाहरू, अनेक ज्ञानहरू, अनेक भक्तिभाव विस्तार हुने कथाहरू हामी सुन्न, श्रवण गर्ने इच्छा गर्दछौँ भनेर शौनकादि ऋषिहरूले सूतजी महाराजको चरण कमलमा निवेदन गरे। तब सूतजी महाराज अत्यन्त प्रसन्न हुनुभयो। हे महामुनि हो, हजुरहरूलाई पनि म वन्दना गर्दछु, हजुरहरूलाई पनि म नमन गर्दछु। किन? सर्ग प्रतिष्ठा संहार लीलार्थम लिङ्ग रूपिण प्रणम्य च यथा न्यायं वक्ष्ये लिङ्गोद्भवं शुभ। म उनै जो 26 रूपमा शब्द, स्पर्श, रूप, रस, गन्ध अनि त्यस पछाडि गएर 10 इन्द्रिय, पञ्चमहाभूत अनि षोडश रूपमा जो विद्यमान छ, जीव स्वरूप छ, सृष्टि पालन संहारको लागि लीलाको लागि स्वयं जो लिङ्गको रूपमा उत्पत्ति भएको छ, उनै महेश्वर शिवलाई म प्रणाम गर्दछु र उनैको चर्चा प्रारम्भ गर्छु भनेर पहिलो अध्यायमा सूतजी महाराजले शौनकादि ऋषिहरूलाई नमन गर्नुभयो र गदगद हुनुभयो। म त उसको, म त्यसको जो पुराका पुरा लीलालाई जसको संहारले उसका कर्महरूले लीला रचना गर्दछ। प्रणम्य च यथा न्यायं वक्ष्ये लिङ्गोद्भवं शुभम। त्यो शुभताको कथा, त्यो प्रसन्नताको कथा लिङ्ग महापुराणको माध्यमबाट हजुरहरूलाई म श्रवण गराउँदछु। ग्रन्थे कोटि प्रमाणम तु दोस्रो अध्यायमा लागिगयो। दुई अध्यायकै कथा सुनाउने हो आज मात्रै। ग्रन्थ कोटि प्रमाणम तु शतकोटि प्रविस्तरे चतुर्लक्षेण्य संक्षिप्ते व्यासै सर्वान्तरेषु वै। लिङ्गम एकादशम प्रोक्तम। त्यही एकै कुरो आयो, मैले सुरुमै जानकारी गराएँ नि। लिङ्ग पुराण 4,11,000 लिङ्ग पुराणमा छुट्याइदिनु भयो। चारवटा लक्षण, पुराणका पाँचवटा लक्षण सहितको लिङ्ग पुराण। उत्पत्ति, मान्छेको वर्ष कति वर्ष, ब्रह्माजी अहिले कति वर्षको हुनुभयो यो लिङ्ग पुराणले भन्छ। अनि पितृहरूको दिन, मान्छेको दिन कति दिन हुन्छ यो लिङ्ग पुराणले भन्छ। त्यो भोलि हामी बिहानै सुनिहाल्छौँ। ब्रह्माजी अहिले कति वर्षको हुनुभयो, यो धरती उत्पत्ति कति भयो, त्यो लिङ्ग पुराणले मात्रै भन्नु, किनकि यो शिर हो नि त, यो बताउनेवालाले लिङ्ग पुराण हो, अरूले बताउँदैन। अरूमा कथा धेरै आउँछन्, अरूमा कहानी धेरै आउँछन्, इतिहासहरू धेरै आउँछन्, तर लिङ्ग पुराणमा त यो ब्रह्माण्डको उत्पत्ति कति वर्षको भयो, लिङ्ग पुराणमा यो धरती कति छ, यहाँबाट यमलोक कति टाढा छ, यसले किलोमिटर सहित भनिदिन्छ। यस्तो पुराण कहाँ सुन्न पाउँछ भने एउटा गजबको कुरो छ। त्यसो भएको हुनाले म तपाईँहरूलाई यही लिङ्ग पुराणको माध्यमबाट सुनाउँछु। आर्ष वर्ष, ध्रौम्य वर्ष, पितृ वर्ष, दिव्य वर्ष, मानुष वर्ष, यो सबै म श्रवण गराउँछु भनेर यहाँ बताउनु भयो। लिङ्गस्य आराधनम स्नानम विधानम शौच लक्षणम वाराणस्य च महात्म्यम क्षेत्र महात्म्य वर्णन। यो पुराणमा। तर एउटा कुरो भागवतमा अनि पुराणहरूमा एक दुईवटा कुराहरू फरक हुन सक्छन्। कथाहरू सुन्दै सुन्दै जाँदा तपाईहरुले एउटा कुरो चाहिँ अलमल नपर्नुहोस्। फेरि के कल्प कल्पका कथाहरू भिन्दा भिन्दै हुन्छन्। कुनै कल्प कुनै हुन्छ हैन, कुनै कल्प कुनै हुन्छ। जस्तो यो लिङ्ग पुराणमा चाहिँ ईशान कल्पको कथा आउँछ। कुन कल्पको भन्नु त? ईशान कल्पको कथा आउँछ। अब भागवतमा जो हामीले सृष्टि प्रकरण आदि इत्यादि चिन्छौँ नि, त्यो श्वेतबाराह कल्पको कथा आउँछ। कल्प नै भिन्दा भिन्दै हुन्छ क्या। अब श्वेतबाराह कल्पमा कहीँ स्वयम्भू बनेको छोरी दुईजना भनिदिएको हुन्छ। श्वेतबाराह कल्पमा हेर्ने भने स्वयम्भू बनेको छोरी तीनजना भनिदियो, आकुति देवहूति प्रसूति। अब ईशान कल्पमा तपाईँहरूले लिङ्ग पुराणमा हेर्नु भने दुईटी मात्रै छोरी देखाइदिन्छ, स्वयम्भू बनेको छोरी हैन, देव आकुति अनि देवहूति दिन्छ, प्रसूति लुकाइदिन्छ। हो त्यस्तो हुन्छ। यो कल्पले गर्दाखेरि भएको कथा मिलेन भने कल्पको चाहिँ फरक रहेछ भनेर बुझ्नुपर्छ। कथाहरू सुन्दै जाँदा त्यसो भएको हुनाले म हजुरहरूलाई पनि यसको माध्यमबाट के सुनाउँछु त, वाराणस्य च महात्म्यं क्षेत्र महात्म्य वर्णनम्, दक्षस्य पतनं भूमौ, दक्षको पतन हुनुको कारण, अनि त्यस पछाडि भगवान मसानमा बस्नुको कारण, शिवजीलाई शङ्खको जलले अभिषेक किन गरिँदैन त्यसको कारण, यो सबै जल त शिवजीलाई प्यारो लाग्छ, जलधार प्रिय शम्भो हैन। शङ्करलाई सबैभन्दा प्यारो लाग्ने चिज, राम्रो लाग्ने चिज भनेको जल हो। कतिजना हुन्छ नि शिवजीलाई जल, ए राति भयो चिसो हुन्छ होला, शिवजीलाई त जतिखेर पनि जल भएर पनि खुसी हुनुहुन्छ, नहुँदा दुखी पनि हुने होइन, हुँदा खुसी हुनुहुन्छ। त्यही किन कैलाशमा बस्छ, हिमालमा बस्ने हो महादेव, उहाँलाई त्यो पानीले के गर्छ? यसो भएको हुनाले देवाधिदेव महादेवलाई जति खुसी प्रसन्नता अभिषेकले हुन्छ त्यो अरूले हुन सक्दैन। त्यसैले हे महामुनि हो, नरकाणां च स्वरूपं च दण्ड कर्मानुरूपतः, नरकको स्वरूप कर्मानुसारको दण्ड, स्वर्ग र नरकको यात्रा, वृत्रासुरको प्रसङ्ग, यी सबै शिवै र शिव प्राप्ति श्रद्धाद्वारा साध्य, यी कुराहरूको वर्णन पनि तिमीहरूलाई म यही लिङ्ग पुराणको माध्यमबाट बताउनेछु भनेर, यही लिङ्ग पुराण नै श्रवण गराउनेछु भनेर अर्को अध्यायमा हरे पितामहस्तास्य शक्रस्य च महात्मने प्रभवानुभवस्यैव शिवलोकस्य वर्णनम्। त्यति मात्रै होइन, विष्णु, ब्रह्मा, महात्मा इन्द्रको अनुभव अनि उनीहरूको वर्णन, रुद्रलोक, पाताललोक, हाटकेश्वर महादेव लगायत सम्पूर्ण कर्म, शिवजीका विग्रहहरूको बारेमा, लिङ्ग मूर्तिहरूको बारेमा सम्पूर्ण कथा कहानीहरू म जोड्नेछु। तर सबैभन्दा पहिले यो धरतीको सृष्टि प्रारम्भ कसरी भयो त्यो प्रसङ्ग म प्रारम्भ गराउँछु भन्नुहुन्छ। बोलो शिवशङ्कर भगवानको। दोस्रो अध्यायमा अब एउटा कथा सुनाउँछु तपाईँहरूलाई अन्तिम। आजको यति बोल्न पाइयो, म त यति पनि पाइँदैन जस्तो लागेको थियो हैन। बेलुका फेरि हुन्छ, सुरु गरिहाल्छौँ हामी भजन कीर्तन ज्ञान मञ्चहरू बेलुका फेरि 7 बजेबाट हुन्छ। अब हेर्नुहोस्, शिवको आवश्यकता सबैलाई छ। मैले अघि भन्दै थिएँ नि, मैले भन्दा भन्दै बिचमा रोकेछु पनि। शिवजी यस्तो एउटा भगवान हुनुहुन्छ, यदि तपाईँ, म विष्णुलाई मान्छु मलाई केही फरक पर्दैन, म कृष्णलाई मान्छु, अधिकतर धेरै भगवानलाई हनुमानजीलाई मान्छु, तर आनन्द तब आउँछ जब हामी शिवजीको कथा सुन्छौँ। शिवजीले साँच्चै कृपा गर्नुभयो भने नि विष्णुको भक्ति पनि बढ्छ नि, कृष्णमा पनि भक्ति बढ्छ नि। फेरि वैष्णवान यथा शम्भु भन्ने थियो, यिनले दिए भने मात्रै त्यो भक्ति बढ्छ। शिवजीले कृपा गर्नु भएन भने मान्छे सम्प्रदाय घमण्डी हुन सक्छ क्या, अभिमानी हुन सक्छ क्या, उसले त्यो तर्कवादी गर्न सक्छ। तर साँच्चै महादेवको यदि कृपा भयो, देवादिदेव महादेवको भयो भने ऊ सम्प्रदाय भएर पनि सबैको सेवामा लागेको हुन्छ, समाजको हुन्छ, समाजको हुनुपर्छ क्या, ऊ सम्पूर्ण ब्रह्माण्डको हुनुपर्छ क्या, त्यस्तो। त्यसैले मैले अघि म साह्रै भाग्यमानी यो फागुन महिनामा क्या, अस्तिदेखि शिव पुराण, फेरि आजबाट लिङ्ग पुराण होइन, क्या आनन्द, भगवान शङ्करको भागवत त गाइएकै छ, फेरि यस पछाडि फेरि त भागवतै हो होइन। त्यसो भए हुनाले केही छैन। त यस्ता नयाँ नयाँ पुराणहरूले हामीलाई ऊर्जा, सफलता, भक्तिभाव, प्रेम सबैलाई प्रदान गरिदिन्छ। हर हर महादेव शम्भो। एउटा भजनमा आनन्द लिनुहोला। तत्पश्चात अब एउटा प्रसङ्ग म श्रवण गराएर अनि आरती गर्छौँ, पुष्पाञ्जली गर्छौँ, अनि हामी अगाडि बढ्नेछौँ। शिवशङ्कर भगवानको।
जिन्दगी एक दिन माटोमै मिल्छ, हुँदैन कुनै मोल। नमः शिवाय, नमः शिवाय, नमः शिवाय।
दिपेश, दिपेश, बहुत सुन्दर भजन छ।
एक दिन यस्तो आउनेछ, शरीर थरथरी काम्नेछ। एक दिन यस्तो आउनेछ, शरीर थरथर काम्नेछ। श्वास लिन साह्रो पर्नेछ, सास मिल्न गाह्रो हुनेछ। श्वास लिन साह्रो हुनेछ, सास मिल्न साह्रो पर्नेछ। जिन्दगी एक दिन माटोमा मिल्छ, हुँदैन कुनै मोल। जिन्दगी एक दिन माटोमा मिल्छ, हुँदैन कुनै मोल। नमः शिवाय, नमः शिवाय, नमः शिवाय।
बहुत सुन्दर भोलेनाथ हरि बोल।
यी मोती जस्ता दाँत पनि झर्छन्, चाउरिन्छ